नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा नेपालको पछिल्लो राजनीतिक परिदृश्य र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, अझ बढी नेपालमा जुन खालको भूराजनीतिको चर्चा हुन्छ, यो किन र केका लागि हुन्छ, यस्ता विषयहरूमा मसिनो ढङ्गले जान्ने कोसिस गर्नेछौँ। यसका निम्ति हामीले त्रिभुवन विश्वविद्यालयका राजनीतिशास्त्रका प्राध्यापक डाक्टर गङ्गाबहादुर थापालाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार, thank you.
यो नेपालमा पछिल्लो पटक जुन खालको प्रतिनिधि सभा निर्वाचन 2082 सम्पन्न भइसकेपछि जस्तो नतिजा प्राप्त भएको छ, यसलाई कसरी हेर्नु भएको छ सरले?
अब अलिकति अनएक्सपेक्टेड आउटकम हो कि भन्ने धेरैको एजम्सन अथवा धेरैको कुरा छ। जनताले व्यापक परिवर्तन चाहेको भन्ने पनि त्यत्तिकै थियो र एउटा अग्रपङ्क्तिमा यो पार्टी आउँछ, अहिलेको जुन विजेता पार्टी भन्ने धेरैको अनुमान थियो। हुन त राजनीतिमा वर्गीकरण गर्न नसकिने र 81 परिवर्तन हुने नै हो राजनीतिमा। अब त्योभन्दा बढी आएको छ र यसले एक दुईवटा कुराहरू क्लियर गरेको छ। एउटा त के भने यो रेगुलर जस्तै चुनाव भए पनि अलि असाधारण चुनाव, यो सरकारको परिवर्तन भनेको एक किसिमको रेजिम चेन्ज हो। यो एउटा सरकारबाट अर्को सरकारबाट आएको होइन, total shift of the power. किनभने यसले पुरानो कसैलाई पनि केही बाट पुरै जनमत बदलियो आधार हो। झन्डै झन्डै आधा जनताले यो सिङ्गल पार्टीलाई बहुमत दिएको अवस्था पनि हो। यो रिजाइम चेन्ज भनिसकेपछि अब धेरै कुराहरू नयाँ सिरोबाट हेर्ने नै भन्ने कुरा हो। अब त्यो कसरी जान्छ अहिलेसम्म हेर्दाखेरि त भर्खरै गभर्मेन्ट बनेको छ र एउटा हामी राजनीतिशास्त्रीहरूले के छ भन्छ भने एउटा प्रतिपक्ष अलिकति सक्रिय नभयो भने डेमोक्रेसी त्यति इफेक्टिभ हुँदैन र हुन्छ पर्छ भन्ने एउटा छ। त्यो अहिलेमा त्यो अब देखिए छैन त्यस्तो सिङ्गल। अब सबै पार्टी मिलेर एउटा बनाउने र कुरा गर्ने बेग्लै कुरा होला, तर एउटा गभर्मेन्ट इन वेटिङ त्यो भन्न खोजेको चाहिँ एउटा सरकार पनि पर्खि आउँदै वेटिङमा एउटा हुन्थ्यो भने त्यो अहिले देखिएन। त्यसले अलिअलि चाहिँ नि खाली बनाउँछ कि अलिकति अलिकति निरङ्कुशतिर जानेतिर पनि सरकार हुनुपर्ने र भने पनि एउटा देखिन्छ कि भन्ने एउटा एजम्सन गर्न चाहिँ सकिन्छ। तर अब अहिलेका पार्टीका मान्छेहरू नयाँ आएका छन् र नेपालको अहिलेको भर्खरको अवस्था देखिराखेका हुनाले त्यो पनि नजाला भन्ने नै छ। अब अर्को कुरा चाहिँ यसले चाहिँ हामीले हिजोको व्यवस्थामा कुरा गर्दाखेरि धेरै म जान चाहन्न, क्याप्टिभ स्टेट थियो नेपाल, बन्धक राज्य, तीन पार्टीको अथवा तीन नेताको अथवा केही नेताको होइन, ओलिगार्की पनि थियो, बन्धक पनि थियो।
एकदमै।
किनभने त्यो बन्धक स्टेटबाट फुक्यो होइन, बन्धक स्टेटबाट फुक्यो। अब के भने एउटा हाम्रो ठुलो विद्वान रबर्ट दालले के भन्छ, डेमोक्रेटिक डिफिसिट, प्रजातन्त्रको अभ्यासमा कमजोरिता भन्ने त केही अरू समयसम्म रहला, तर यसले अब आफ्नो कोर्स लिनलाई यसलाई कसैले छोकिने बाटो रहेन। अहिलेकोमा एउटा पनि अब्सोल्युट मेजोरिटी भइराखेको, ओभरवेलिङ मेजोरिटी भने पनि अब्सोल्युट होइन, मेजोरिटी भइराखेको हुनाले यसले जान सकियो। अब यसलाई नै गर्दाखेरि अब मैले यसो हेर्दाखेरि कस्तो लाग्छ भने एक वर्षमा एउटा सुशासनले को एउटा प्रत्याभूति यसले दिन्छ जस्तो लाग्छ मलाई। सुशासन भनेको चाहिँ एउटा शब्द मात्रै होइन, it consist many things. Corruption फेरि पनि हो, रुल अफ ल पनि हो, ट्रान्सपरेन्सी पनि हो, एकाउन्टेबिलिटी पनि हो, रेस्पोन्सिबिलिटी पनि हो, राइट टु राइटको कुरा पनि हो, इन्क्लुसिभनेस पनि हो, धेरै कुराहरू पर्छन्। यसमा यो सरकार जाला। र अलिकति मान्छेहरूसँग के छ भने अब अलिकति अनुभव नभएका मान्छेहरू छन्। अब अनुभव त लिने नै हो, अघिको बाट पनि सिक्न सकियो कसरी पाठ चलेको छ भन्दाखेरि यो चाहिँ एउटा ठुलो सिफ्ट भनौँ न, के भने डिभास्टेटिङ क्वेक भन्छ नि, त्यो चाहिँ डिभास्टेटिङ क्वेकै हो। किनभने एउटा पजल्ड पुरानो शक्तिहरू चाहिँ पजल हुने अवस्था जसले कल्पना पनि गरेको थिएन बाहिर, त्यो एउटा थियो। र अर्को एउटा ब्यालेटको पावर, बुलेटले पनि गर्न नसक्ने ब्यालेटले चाहिँ नि गरिदिए। र अर्को कुरा म यसैमा त लिङ्क गर्छु अनि पछि डिस्कसनलाई पनि होला। पिपुल यति कन्सस छन् भन्ने कुरा चाहिँ मैले चाहिँ कल्पना नगरेको। मैले पहिला पनि एडमिट गरेको छु आफ्नो लेख मार्फत, के भने यत्रो 50 वर्षसम्म मैले राजनीतिशास्त्रको वरिपरि अध्ययन अनुसन्धान पनि गरेँ। यतिको चाहिँ नि कम्पिटेन्ट पिपुलहरू भनौँ न, कन्सियस पिपुलहरू यो भइहालेको रहेछन् कि भन्ने मेरो अनुमानभन्दा बाहिरको कुरा थियो। भन्दाखेरि what ever they decided, त्यो डिसाइडेड। अब पिपुलले कहिले कहिले गल्ती पनि गर्छन्, त्यो बेग्लै कुरा होला। अब यसले राम्रो काम गरेन भने पिपुलले गल्ती गरे पनि भनौँला, तर चाहिँ मेरा विचारमा अब त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। अब यसलाई अब अहिले हामीले गर्ने भनेको चाहिँ, तपाईँ हामीले गर्ने भनेको काम चाहिँ वार्न मात्रै गर्ने। यस्तो गऱ्यो भने यस्तो हुन्छ भने वार्न गर्ने। अहिले क्रिटिसाइज गर्ने बेला पनि भएको छैन, त्यसको मूल्याङ्कन गर्ने बेला पनि भएको छैन, वार्न गर्ने। केही भयो कि भने वार्न गर्ने, मिडिया मार्फत होस् अथवा त्यो मार्फत, त्यति एउटा चाहिँ जरुरी छ। नत्र भने सो फार सो गुड। अब भनौँ के भने एउटा रेजिमै चेन्ज भइसक्यो भने त हाम्रो एक्सपेक्टेसन छ, अब पिपुलको एक्सपेक्टेसन ठुलो छ, तर अब के भने it must be connected with the economy। फेरि यो परिवर्तन त भयो, अब यो परिवर्तनले मात्रै त खाना हिजो पनि दिएन, अब यो चाहिँ इकोनोमी एक्टिभिटी कसरी बढ्छ भन्ने फोकस होला। तर रासपाको जुन 100वटा अथवा बाचापत्र छ त्यसमा गुड गभर्नेन्स र इकोनोमिक दुइटै छ। त्यसो हुनाले चाहिँ उनीहरूले त्यो भनेकै छ भन्दाखेरि let us see how they develop the थिङ्सहरू भन्ने मात्रै कुरा हो।
यो सरले नै भन्नुभयो थोरै जनताहरूमा चाहिँ यो खालको सचेतना छ भन्ने चाहिँ मलाई पनि बिलिभ थिएन भनेर भन्नुभयो। किन यसरी नागरिकहरू चाहिँ जागरुक र सचेत भएका रहेछन्? जस्तो विगतको थोरै म विगतमा चाहिँ यस्ता खालका चुनावहरू हुन्थे, जो मान्छे जित्छ, जसले जनप्रतिनिधि भएर आउँछ र उसँग हार्नेहरूको बहुमत हुन्थ्यो, उसका हार्नेहरूले चाहिँ बहुमत चाहिँ प्राप्त गर्थ्यो मतको हिसाबमा।
राइट।
जित्नेले 20,000 ल्यायो भने हार्नेहरूको जोड्दा 50,000 हुन्थ्यो। यो पटक त अब पार्टीले लिएर आएको समानुपातिक भोटै झन्डै 50% त सिँगै रासोपाले नै ल्याइसक्यो र धेरै ठाउँमा जित्ने उम्मेदवारहरूले पनि हार्नेहरूको भन्दा धेरै लिएर आएको छ, भनेको मतान्तर चाहिँ एकदमै धेरै छ।
आयो। हो।
नागरिकमा यो खालको सचेतना वा यो खालको विद्रोहको चेत के भएर आएछ भए जस्तो लाग्छ सर?
अब हो, तपाईँले भने ठिक हो। एउटा के छ भने डेमोक्रेसीको सबभन्दा कमजोर पक्ष तपाईँले भने जस्तै हो। जस्तो अमेरिकामा जतिले भोट हाल्न पर्ने हो त्यसको 40%ले हाल्छन्, भोटर राख्छन्, 21%ले जित्छ भन्दाखेरि 79%ले उसलाई भोट दिएको हुँदैन अमेरिका जस्तो डेमोक्रेसीमा। यहाँ पनि के छ भने फर्स्ट पास the post सिस्टममा तपाईँले भने जस्तै हाइएस्ट भोट ल्याउनेले जित्ने छ भने मेजोरिटी त त्यसलाई भोट दिएको हुन्न, तर पनि त्यो रिप्रेजेन्टेसन हुन्छ। त्यो चाहिँ डेमोक्रेसीको एउटा चाहिँ नि कमजोर पक्ष भनेर त्यो बेलायतमा पनि त्यही हो, फेरि जर्मनमा पनि त्यही, जहाँ first past the post system हो यही नै अवस्था हो। कोही कोही ठाउँमा कस्तो छ भन्नुहुन्छ भने मलाई एक्ज्याक्ट कन्ट्री त मलाई थाहा छैन, 50+ ल्याउनुपर्छ भन्ने छ, त्यो भयो भने मात्रै हुन्छ भने छ। त्यसो भए दोहोरो तेह्रो चुनाव गर्नुपर्ने हुनसक्छ, पहिला गरेर आएन भने 50% पछि टप टूमा गर्ने भन्नेमा हुनसक्छ। त्यो खर्चिलो हुन्छ सायद, त्यो न्युजिल्यान्डतिर कतातिर छ,
हाम्रो यहाँ नेपाली काङ्ग्रेसको सभापतिमा हुन्छ त्यस्तो।
त्यस्तै किसिमको बनाउने भन्ने पनि छ। अब यो त टेक्निकल कुरा भयो, कसरी आयो होला भन्ने भयो भने जस्तो लाग्छ भने मैले बुझेको ठिक छ, केही पनि परिवर्तन भएन भन्नु पनि मैले नभनौँला त पहिलामा होइन, केही कुराहरू साधारण पनि भयो होलान्। तर मुख्य कुरो चाहिँ एउटा युवकले म नेपालमै बस्छु र मेरो भविष्य छ भने त्यसले ठानेन, त्यो कुरा हामीले त्यसलाई बुझाउन सक्ने कुनै माध्यमै भएन। I think you get my point. म एउटा छ नि अहिले 20-22 वर्ष उमेरको, 15-18 वर्ष उमेरको, त्यसको प्यारेन्ट्सलाई पनि लागेन कि मेरो छोरो यहाँ बसेर त्यसको चल्छ, त्यो आफैलाई पनि लाग्दैन। कहिले 12 क्लास 13 क्लास पढेर अथवा के पढेर विदेशी नभए त मेरो छैन भन्ने त्यो विश्वास जगाउन सकिएन। जब पोलिटिकल सिस्टममा विश्वास जग्दैन तब चाहिँ हुन्छ। र अहिलेको चाहिँ मेरो चाहिँ धेरै भोट, म I may be wrong, young केटाकेटी र महिलाहरूले यो चाहिँ उल्टाइदियो यो सबै। मैले यसो हेर्दाखेरि अहिले आयो भन्दाखेरि ल हेरे हाम्रो भविष्य छैन आमा, बुवालाई पनि भन्नुहोस्, तपाईँ पनि गर्नुहोस्, अब परिवर्तन ल्याउनुपर्छ, अब सक्दैन, गर्दैनन्, किन हामी 36 वर्षसम्म हेरिसक्यौँ। म अब भनौँ न मेरै छोरो जन्मिसकेको थियो, अब अहिलेसम्म पनि उही मान्छे सत्तामा भएको, उहाँ बाहिर बस्छन्, ऊ त्यही मान्छे छ, म त जन्मदाखेरि त्यही थियो भन्दाखेरि त्यहाँ एउटा आएन। फेरि अब यिनीहरूमा चाहिँ के भयो भने यो हेगेलियन दर्शनले मास्टर सर्भेन्ट रिलेसनसिप थियो पार्टीमा, ओली मास्टर, सबै चाहिने त्यो कमिटी कार्यकर्ताहरू सबै नोकर जस्तो, त्यो काङ्ग्रेसमा पनि थियो, अब माओवादीमा त नहुने कुरै भएन। त्यो मास्टर सर्भेन्ट हेगेलियन जुन डायलेक्टिक थियो त्यो हामी कहाँ विद्यमान थियो। ओहो यस्तो पार्टी रहनु भन्न त अब हामी ऊ ल्याउनुपर्छ भन्ने थियो। अब मैले चाहिँ के छ भने धेरै सुझाव दिन पनि त्यति उपयुक्त पनि हुन्न, तर अब एउटा यस्तो अवसर छ, रासोपालाई जेमा पनि प्रणाली बसाउन सक्छ।
एकदमै
प्रणाली बसाइसकेपछि अर्को जसले शासन आए पनि त्यसले त फलोअप गर्नुपर्ने हुन्छ। प्रणाली भनेको सिस्टम, डेमोक्रेसीमा इन्स्टिट्युसनले काम गर्ने, व्यक्तिले भन्दा पनि एउटा सिस्टमले काम गर्ने भयो भने त जस्तै खराबै रुलर आज पनि केही बिगारे पनि त्यसले टोटल बिगार्न सक्दैन। जसरी हाम्रो टोटल करप्टेड स्टेट थियो नि त हाम्रो त, होइन, क्याप्टिभ पनि थियो, करप्टेड थियो र फ्यु वर्गको थियो।
हो,
त्यो हुँदाखेरि कसैले पनि त्यो गर्न सक्दैन, किनभने अब थाहा पाउँछ यहाँ यहाँ यस्तो थियो भन्ने किसिमले लाग्दाखेरि एउटा सिस्टम प्रणाली बसाउनलाई एक वर्ष डेढ वर्ष अथवा कति लाग्ने हो लाग्ला, तर सुशासनको कुरा उनले एक वर्षमा डेलिभर गर्न सक्छन्, त्यो जनताले थाहा पाउँछ। जस्तो अब केही दिनमा पनि केही थाहा पाउन सक्ला। मुख्य कुरा दण्डहीनता जुन छ, जुन अब 36 वर्षदेखि बसिरहेको, त्यसको सुरुवात देखिन्छ। त्यो सुरुवात चाहिँ राम्रो कुरा हो, ठिक छ। The way यो दुईवटा मान्छेहरू हाई ऱ्याङ्किङ मान्छे समातिए, त्यसमा विमति हुन सक्ला, तर ती समातिनै पर्ने मान्छे थिए। फेरि हामीले त्यसरी हेर्नुपर्छ, ठिक छ।
एकदमै।
अब के छ भने अलिकति अर्को विधि, अब के हो विधि त्यो त वकिलले भन्लान्, तर के छ भने it's politics. त्यो पोलिटिक्समा त्यो नगरी भने पनि हुने पनि हुने, त्यो किसिमले विधिमा ल्याएर कानुनको दायरामा ल्याउने, जस्टिसले जे भन्छ त्यो गर्न सक्छ। अब एउटा चाहिँ रासोपाले के गर्नुपर्छ भने न्यायपालिकासित एक किसिमको छलफल गर्नुपर्छ, यस्तो केसहरूलाई तिमीले छिटो टुङ्ग्याइदेऊ, यसमा नराख धेरै लामो समयसम्म, दसौँ वर्ष 20 वर्ष नराख्ने, यसलाई फास्ट ट्र्याकमा सबै कुरा गरिदेऊ भनेर, नभए मेन पावर पनि दिन्छु अथवा तपाईँको चाहिँ रिसोर्सेस पनि दिन्छु भनेर गभर्मेन्टले त्यो भनेर छिटो टुङ्गाइदिएपछि रहन्न अब। किनभने अहिलेसम्म पनि कतिपय के भने द्वन्द्वकालका घटनाहरू पनि छन्, यी राखिराख्यो भने बाहिर पनि हुन्छ
20औं वर्षदेखि एउटै मुद्दा चाहिँ त्यहीँ बसिरहेको छ।
रहिराखेको छ, त्यसैमा उयो राखेको त्यसलाई चाहिँ राख्नुहुन्न, त्यसमा यसमा क्लियर गरिदियो त्यो छ। र मैले त अघि पनि एक ठाउँमा भन्दाखेरि पनि बोलेको थिएँ, अब यो चाहिँ नि पुराना अस्वीकृत पार्टीहरूसित रासोपाले कुनै किसिमको गठबन्धन गर्न हुँदैन। त्यो यो मानेमा हुँदैन कि तपाईँले राष्ट्रिय इस्यु ल्याउनु हो भने सबैले सहयोग गर्छन् भन्ने कुरा त हामीले नक्सामा देख्यौँ, चुचे नक्सा आउँदाखेरि सबैले गरिदियो नि। राम्रो कुरा गरेर ट्रान्सपरेन्टली गर्नुभयो भनेदेखि तपाईँले त्यो यति सिट पुगेन, दुई तिहाईमा यसो गरेन भनेर भन्नु पर्दैन, त्यो सबैले गर्नुपर्ने हुन्छ, होल हबले नै गर्नुपर्ने कुरा हुनसक्छ।
एजेन्डामा आफै पुग्नु पर्यो
एजेन्डामा एजेन्डा राम्रो छ भने त उसले सहयोग नगर्दा उही नै फेरि जनताबाट अर्को टाढिन्छ नि, किनभने जनताबाट टाढिएको हुनाले अहिले हारे नि त, काङ्ग्रेस एमाले माओवादीहरू जनताबाट टाढिए, जनताको कुरै नउठाउने नसुन्ने भन्दा आदि अहिले पनि जनताको कुरा नसुन्ने भने त भोलि अरूको माटीमाटी हुन सक्छन्।
हो।
त्यो एउटा छ भनेदेखि अब उनीहरूले पार्टी कसरी चलाउँछन्, काङ्ग्रेसले माओवादीले अथवा माओवादी त डिजल्भ भइरहेको नै कुरा हो, अर्कोले अथवा काङ्ग्रेसले अथवा एमाले कसरी चलाउँछ त्यो उनको विषयवस्तु हामीले भन्ने कुरा भएन। तर अब सिधै हिसाबले अब मैले त भने लेखेको हुन्छु, रिगेन्द्र भनेर चाहिँ त्यो ट्रस्ट बिगार्न अब गाह्रो छ। यसको मतलब के छ भने रासपा नै सधैँ हुन्छ भन्ने छैन, तर कहिले कहिले के यस्तो छ भने तपाईँलाई मैले एउटा अनुभव पनि बताइदिन्छु। जापानमा यस्तै गरेर लिबरल डेमोक्रेटिक पार्टी बनेको हो। त्यसले मेरा विचारमा 1955बाट 1993सम्म कन्टिन्युस शासन गर्यो। केमा शासन गर्यो? फोकस अन इकोनोमिक डेभलपमेन्ट र फोकस अन सोसियल सेक्टरमा, शिक्षा स्वास्थ्यको कुराहरूमा त सेक्टरमा त उसले फोकस गरे हुनाले कन्टिन्युस गर्यो। त्यस्तो गरेर भनेदेखि यसले लामो समयसम्म जान सक्छ। अब यसले कस्तो लिन्छ भन्दाखेरि यसले पिपुल फ्रेन्डली त हुनै पर्यो, बिजनेस फ्रेन्डली पनि हुनुपर्छ यो। किन लगानी गर्दैन त त्यसो भनेदेखि लगानी गर्ने के हो के हो भन्ने भयो भने हिजो त्यो डर पनि थियो, माओवादी आयो भने के हो भने, एमाले आयो भने के हो भने, काङ्ग्रेस के आयो भने अब त यो रहेन भन्दाखेरि त्यो छ। अब एउटा एक्विजिसन गरिराखेको म जस्ता केही मान्छेहरूले, तर मैले त गर्दिनँ, यसको के इडियोलोजी हो भनेर इडियोलोजीबाट अब शासन चल्दैन। अब त तत्काल जनतालाई कसरी बेनिफिट गर्ने हो त्योबाट मात्रै शासन चल्छ। फेरि इडियोलोजी के को लागि हो भनेदेखि यो संविधानको आधारभूत सिद्धान्तलाई एटेन्ड गर्नलाई, त्यसको लागि त इडियोलोजी नै यही संविधानै भयो। त्यसो भने तपाईँले जे गरे पनि गर्ने त त्यही नै हो। आफ्नो एउटा राख्ने, म कतातिर टिल्टेड छु भन्ने किसिमको राख्ने हो। र अर्को चाहिँ अब अरू सबै यिनीहरूले गर्छन्, खालि एउटा मान्छेलाई शङ्का लागेको त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। एउटा हामी ठुला दुईवटा छिमेकी देशकोमा छौँ, त्यो तपाईँले पछि पनि मलाई सोध्नुहुन्छ भने।
म त्यसमा जान्छु सर, म थोरै यसमा यो हामीले यो कुरा गर्दै जाँदाखेरि सरले थोरै आफैले छोइसक्नुभएको छ। निर्वाचनको परिणामपछि म तिनवटा पार्टीको चाहिँ, चारवटै पार्टीको चाहिँ ती पार्टीहरूको इन्डिभिजुअल्ली म हजुरसँग चाहिँ जिज्ञासा राख्न चाहेँ। जस्तो नेपाली काङ्ग्रेसले निर्वाचनको पूर्व सन्ध्यामा भदौको त्यो जुन जेनजी विद्रोह भयो त्यसको परिस्थितिलाई सीमावलोकन गर्दै एमालेसँगको जुन खालको सहकार्य थियो त्यो गलत भयो र शेरबहादुरहरूले चाहिँ तत्कालीन सभापतिले गलत गरेर विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व आयो र नयाँ नेतृत्व गगन थापाको नेतृत्वको जस्तो थियो। विगतमा उहाँहरूले चाहिँ जुन खालको नैतिकताका प्रश्नहरू उठाउनुहुन्थ्यो, जसरी प्रश्नहरू गर्नुहुन्थ्यो उहाँहरूले चर्को आवाजमा, निर्वाचनको परिणामपछि उहाँलाई पनि धेरैले प्रश्न गरे, राजीनामाको कुरा गरे, एउटा मनस्थितिको समाचार बाहिर निकाल्नुभयो। 8 दिनपछि राजीनामा फिर्ता हुने सुनिश्चित गरेर राजीनामा पनि गर्नुभयो। भनेको यही खालको प्रवृत्तिले काङ्ग्रेस पुरानो अवस्थामा फर्किन सक्ने बाटोमा लाग्ला। फेरि देउवा समूहको नाउँमा चाहिँ छुट्टै भेला बैठक गरेर नयाँ काङ्ग्रेस बनाउने खालको कुरा पनि चलिराखेकै छ। काङ्ग्रेसको अबको बाटो कस्तो होला?
अब मेरो विचारमा मलाई भन्नुहुन्छ भने त्यो भने अब यो गगन थापाहरूको यो जेनेरेसन पनि पुरानो भइसक्यो, अब नयाँ जानुपर्छ त्यो गर्नलाई त, अब त्यसले पनि काम गर्दैन। देउपा पूर्णबहादुर जसले तपाईँको इन्द्रशेखर कोइरालाले मस्ट आउटडेटेड, किनभने यिनीहरू एक किसिमको चिडियाखानामा राख्ने जस्ता कुरा भयो यिनीहरूको, भने नो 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 भयो होइन। अब गगन थापाहरू पनि मिड 50, अब त्यसले पनि काम गर्दैन, किनभने सोसाइटी is so fasting, किनभने यो चाहिँ नि एआई र जमानाको जमाना, अब यति छिटो तपाईँले पिकअप गर्नुपर्ने हुन्छ, यी सबै हाम्रा डिसिसनहरू अब कामै लाग्दैन। आज गऱ्यो भने भोलि अर्को किसिमको इस्यु आइहालेको हुन्छ, हामीले छलफल गरेर कुनै कामै छैन भन्दाखेरि त्यहाँभन्दा पछिको जेनेरेसन आउनु पऱ्यो। अब अहिले पनि अब उनीहरू के छ भने मेरो सत्ता कि उसको सत्ता कि मलाई लेजिटिमेसी कि त्यसले चल्दैन। पिपुलले त तिमीहरू काम गर्ने छैन, तिमीहरू बेकारका छौ भनिसक्यो नि त, माने डिसएप्रुभ गरिसक्यो नि पिपुलले त होइन। त्यो जानलाई त नयाँ कुरा लिएर जानु पऱ्यो, त्यो नयाँ पनि नयाँ अनुहार लिएर जानु पऱ्यो, फ्रेस अनुहार लिएर जानु हो है, हामी आउँदैछौँ भनेर जानु पऱ्यो। त्यस्तो भयो भने अलिकति होला। अब पार्टी नै सबै वाइप आउट हुन्छन् भन्न मैले सक्दिनँ, चाहन्न पनि, हुँदा पनि हुँदैनन् होला। तर अब मर्ज गर्नुपर्ने अवस्था हुनसक्छ। You get my point? किनभने अब राप्रपाकाहरू अथवा चाहिँ नि अब कति अरू हुन्छ, काङ्ग्रेसहरू भयो, एउटा कोलिसन बनाएर अथवा एउटा पार्टी बनाउने नयाँ जनशैली, यी बुढाहरूले सक्दैनन् फेरि, यिनलाई त फेरि त्यो नोस्टाल्जिया छ, म त यस्तो थिएँ उस्तो थिएँ यति वर्ष भएँ भन्ने छ नि त, त्यसले बिगारेको छ होइन। त्यस्तै गरेर कम्युनिस्टहरूमा पनि अब त्यो कुनै आएर पनि अहिले देखिएका भिजिबल नेताबाट कोही पनि आएर पनि हुँदैन। फेरि एउटा गऱ्यो भने एउटा अलिकति भनौँ न अलि मोर अलिकति लेफ्ट र अलिकति कन्जर्भेटिभ टाइपको त्यस्तो गऱ्यो भने ए हाम्रो राष्ट्रिय इस्युहरू मुद्दाहरू उठाउनु पर्नेमा भन्ने एउटा आउन सक्ला,
मर्जरको बाटोबाट गयो भने अस्तित्व रक्षासम्म गर्न सक्छन् भन्ने
गर्न सक्दैन। किनभने त्यस्तै भइसक्दा पनि त्यति सहिलो छैन फेरि। अब यो 5 वर्ष यस्तो किसिमको भ्याकुम हुन्छ तपाईँको, पैसा नभइकन कसैले पनि काम गर्दैन। You cannot go to the people, कसले गएर तपाईँको उ गरिदिन्छ। अहिले त गाउँमा गएर तपाईँको म पार्टीबाट यस्तो गर्न आएको भने त्यसैले थप्पड खान्छ, के को गर्ने, पछि 5 वर्षपछि आउनुहोस् भनेर भनिदिन्छ त्यहाँ होइन। टु बी भेरी फ्रेङ्क, किनभने गाउँको मान्छे भयो भने तपाईँलाई भने के गरेको हिजोसम्म के गरेको थिइस्, अर्कोले जितो मात्रै आउँछ, 5 वर्षपछि आयो let us see, यिनलाई हेरौँ भनिदिन्छ गाउँको मान्छे। भन्दाखेरि त्यति जानै कठिन छ, किनभने एक त कसले पैसा दिने, कि ओलीले पैसा दिनु पऱ्यो कि चाहिँ दाहालले पैसा दिनु पऱ्यो कि सब।
भनेको जनताको बिचमा जानै कठिन हुने भयो। अब त
अब देउपाले पैसा दिन्छ भने विदेश गएर बसेको छ, फर्कने कि नफर्कने दोधारमा छौ होइन, उनीहरू आउने कुरा छैन, कसले कहाँ पैसा राखेको छ के छ, यस्तो छ नि त। के भने तैँले के भने मैले के भनेको भने तपाईँलाई सुरुमै सो हम्बल नेपाली पिपुलसित यति साह्रो सोचेर छन्, एक एक हिसाब गरेर छन्। हामीले चाहिँ लाजा काजा कसैलाई ढाक्यौँ, उनीहरूलाई त ढाक्नु केही पनि थिएन, भोट आउला र यसलाई हामीले सुइकाउँला भनेर बसेका छन्। हेर्नुहोस्, अवसर भोट हाल्नेमा मात्रै पर्खाएर छन्।
अवसरको पर्खाइमा
भनेपछि यो कसैलाई छनकै दिएनन् उनले, छनक दिए त दिएनन् नि, यस्तो ओभरवेलमिङ आउँछ भनेर छनकै दिएनन्। भनेर सो स्मार्ट रहेछन् पिपुलहरू, हामीले देखेको है। किनभने त्यसमा दुईवटा कुरा छ। अब कस्तो छ भन्नुहुन्छ भने नलेज हुँदैमा इन्लाइटेन हुँदैन, नलेज भएर पनि नभएर पनि इन्लाइटेन हुनसक्छ। मैले भनेको थिएँ इन्लाइटेन छैनन् कि पिपुल भनेर, किन सधैँ मैले भन्ने गरेको थिएँ पिपुल नेता बन्न पिपुल अगाडि छन्, त्यो त हामीले भन्ने गरिरहेको हो। पिपुल एकदमै गँवार टाइप गरेर छन् कि नेताहरू, पिपुल चाहिँ इन्लाइटेन भइसकेका छन्, which is good thing. यसले गर्दा डेमोक्रेसी अब जाँदैन। कसैले केही बदमासी गर्यो भने सडकमा पिपुल आउने भए लौ त हाम्रो डेमोक्रेसीलाई
भनेको हाम्रो डेमोक्रेसी चाहिँ थप बलियो भयो।
थप बलियो भयो। किनभने पिपुलले हो नि त डेमोक्रेसी जोगाउने भन्ने, तपाईँ हामीले जोगाएर त जोगिन्न, हामीले लेखेर त जोगिन्न। त्यो लौ खबरदार लौ यहाँ हामीलाई तैँले हाम्रो यो सुविधा, अब वडामा पाएको सुविधा अथवा गाउँपालिकामा पाएको सुविधा अब मैले खोज्छु भन्यो भने सम्भव भएन, अरू पावर दिनुपर्ने अवस्था छ। अहिलेको सरकारले त्यो पनि दिने भनेको छ। फेरि सबै कुरा तलबाट गर्ने पनि भनिरहेको छ। सो अब कतिसम्म उहाँले गर्नुहुन्छ, कस्तो नेटवर्क हुन्छ त हामी आउला। त्यसो हुनाले अब चाहिँ दिएको पावर नफर्कने। र अर्को कुरा पनि मैले भन्दाखेरि यसैमा मैले जोडेर भनिदिन्छु, मधेसको मुद्दा खतम, विदेशीको मुद्दा खतम, पहिचानको मुद्दा खतम, राजाको मुद्दा खतम। राजा राजा भन्छ नि ल्याउने, कसले ल्याउने राजा? राजा ल्याउने भनेको त एउटा सिट जित्यो त राप्रपाले, होइन? अरू त त्यो सङ्घलेको भोट आएको न हो,
दुईवटा चुनावमा 74 र 79को चुनावमा एमालेसँग पनि मिलेका कारणले दुई तीनवटा प्रत्यक्ष सिट जित्यो,
होइन? 7-8 8 अस्ति पनि थिए, अहिले त एउटा मात्रै सिङ्गल बच्यो कि भन्दाखेरि
त्यो पनि राप्रपा भन्दा पनि व्यक्ति जितेको देखिन्छ।
व्यक्तिले जितेको। त्यसमा नै त्यो यसो हेर्दाखेरि त्यो मुद्दा पनि त्यति बलियो चाहिँ भएन जस्तो लाग्छ मलाई। अब के भने अब अरू कुराहरू चाहिँ राप्रपाको पोलिसी त थटहरू कुराहरू पछि आउँदै गर्ला, त्यसमा हामी त्यति वरि हुनु पर्दैन। जब उनीहरूले त आफ्नो लाइन लिएलान्, यति बडो लाइन यो भएन भनौँला नि त, we are here, होइन?
एकदम
अहिले हामी प्यारमा किन टाउको दुखाउने, यो के होला कसो होला, यो फुट्ला कि जुट्ला कि विभाजन होला कि, त्यो हामीले किन टाउको दुखाउने, जब होला त्यही बेलामा सोच्नु। अहिले हामीले भनेर हुने पनि होइन जस्तो लाग्छ मलाई।
एकदम हो। जस्तो नेकपा एमाले चाहिँ निर्वाचनमा यो निर्वाचनमा 79को निर्वाचनमा त मङ्सिर 4 ओली सरकार भनेर गएको थियो, दोस्रो पार्टी बन्यो एमाले। यद्यपि उनीहरूले जुन चुच्चे नक्सा लिएर आएको थियो त्यो चाहिँ हामीले चाहिँ अपनत्व लिनुपर्छ र त्यसलाई थप मार्केटिङ गर्नुपर्छ भनेर दार्चुलाबाट 79को चुनावको अभियानको सुरुवात गरेको थियो। दार्चुलामै एमाले हार्यो र जहाँ जहाँ जसले चाहिँ चुच्चे नक्सा ल्याउनलाई नेतृत्व गरेको हुनुहुन्थ्यो केपी शर्मा ओली, तत्कालीन सरकारको प्रमुख, उहाँको नेतृत्वमा जहाँ जहाँ गएर उहाँले चाहिँ सम्बोधन गर्नुभयो ती ठाउँहरूमा एमाले हार्यो। र यो पटक त उहाँ आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहेक कहीँ पनि जान सक्ने परिस्थिति नै भएन र एमालेका देशभर उठ्ने जो उम्मेदवारहरू थिए उनीहरूले केपी ओलीको नाम लिएर सम्बोधन गर्ने त टाढै कुरो कि त्यो प्रचार गर्ने सामग्रीहरू, डिजिटल प्रचारका सामग्रीहरूमा पनि ओलीको तस्बिरहरू राखेको देखिएन। र एमालेको यो पटकको मूल नारा चाहिँ देश बनाउने र खरानी बनाउनेको बिचको चाहिँ प्रतिस्पर्धा हो भन्ने थियो। उहाँहरूले आफूलाई चाहिँ देश बनाउने भनेर चाहिँ उ गर्नुभएको थियो। भनेको एमाले बनाउन खोजेको भाष्य अनुसार त देश खरानी बनाउनेहरूले नै चलाउने परिस्थिति बन्यो, उहाँहरूले जुन खालको भाष्य निर्माण गर्नु खोज्नु भएको थियो। यद्यपि नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर हिरासतमा हुनुहुन्छ, अस्पतालमा बस्नुभए पनि कानुनी रूपमा त्यही जेनजी विद्रोहको मुद्दाको विषयलाई लिएर ज्यानमारा केसमा एमालेको भविष्य अब के देख्नुहुन्छ सरले?
ज्यानमारा केसमै हुनुहुन्छ।
यो पछिल्लो 12 वर्षदेखि एमालेमा जुन ओली राज चलिराखेको थियो त्यो राजले नै यो दुर्घटनामा पुग्यो वा अब थप यही प्रक्रियामा जाँदाखेरि एमालेको भविष्य चाहिँ के होला?
म ओलीको ठाउँमा भएको भए मैले त्यसलाई माफी माग्थेँ 22-23 गते नै, किनभने नेतृत्व त एमालेकै थियो, खड्गप्रसाद ओलीकै थियो।
हजुर,
तपाईँले गाडी चलाउने मेरो इन्टेन्सन थिएन भने ठोक्न त पाइएन नि, होइन? किनभने तपाईँको रेकलेसनेस त हो नि त, होइन?
एकदमै।
त्यसो हुनाले उहाँले आफ्नो रेस्पोन्सिबिलिटी महसुस गरेर यो गल्ती भयो है, मबाट गल्ती भयो, I am ready to quit the post, यसको ऊ हुनुपर्छ मात्रै भनिदिया भए सायद त्यो 23 गते नै बेलुका भनिदिया भए 24 गते हुन्थेन। त्यो धेरैले के बुझे भन्नुहुन्छ भने 23 नभएको भए 24 हुन्थेन भन्नेमा बुझे भोटर्सले, नेसनभरि जस्तो लाग्छ मलाई। यहाँ अहिले भन्छ नि 24 र 23लाई छुट्टा छुट्टै हेर्ने भन्छ नि, त्यो भने त्यो जोडिएकैमा हेरिदिए
अझ एमाले त 24 पछि 23 आयो भन्ने खालको व्याख्या गरिराखेका छ।
व्याख्या गरेका छन् भन्दाखेरि 23मादेखि चाहिँ नभए यो घट्थेन भन्नेमा गए। अब काङ्ग्रेसलाई के भने उल्टो गरिदिए भए त हामी बच्थ्यौँ नि भन्ने पनि आयो, उसले पनि उल्टो गरेन। के भने यहाँ सत्तामा सबै आफै चल हामी नै गरौँ, यसले के हुन्छ र, यी नाथे को हुन् र भन्ने हिसाबमा यिनीहरू खेले। तर जसले खेलोस्, देशभित्रका फोर्सले खेलुन्, अन्तर्राष्ट्रियले पनि खेलेको होस्, त्यसले राम्रै खेलेछ, परिवर्तन भयो, नत्र भने अरू गन्दगी धेरै वर्षसम्म जान पनि सक्थ्यो, होइन? त्यो हामीले त्यसलाई पोजिटिभ लियौँ, होइन? अब चाहिँ अब जहाँसम्म एमालेको कुरा छ के भने अब हामीले अघि नै मैले भने हामीले चाहन्थ्यौँ यो सेन्टरिस्टबाट लेफ्ट टु the centre भएर यसले जनजीविकाको कुरा गर्छ भन्दाखेरि, किनभने स्युडो कम्युनिजम छ भनेर त सबैले भनेको हो। र तर यति साह्रो चाहिँ अब यिनीहरूको आइसकेपछि, ओली आइसकेपछि जुन आफूले एक से अर्को आफ्नो डिसिजनलाई बदल्दै गए, त्यहाँ नछोड्ने नै एउटा किसिमको सिस्टम बस्यो। किन कम्युनिजममा पार्टीहरूमा त्यो सधैँ एउटा गाह्रो हो, किनभने कि छोड्ने बित्तिकै फुटिहाल्ने, त्यो त हामीले हेरिराखेको पनि हो। भन्दाखेरि अब अब यो देखेको व्यक्तिहरूबाट एमाले चल्दैन। अघि काङ्ग्रेसमा भने जस्तै नयाँमा जानु पऱ्यो। 25, 26, 30 वर्षका, किनभने 25, 26 वर्षका त अब मन्त्री भइसक्यो नि त्यहाँ, 28, 29 वर्षका होइन। अब फेरि 50 वर्षको कसले चलाउने भने त there is nobody in the चाहिने सिन चाहिँ त्यसमा अब छैन। त्यसमा जानलाई पनि अहिले मैले भने त्यति सजिलो छैन। अब कम्युनिजमको नाममा यसो हेर्ने हो भनेदेखि इन ए वे माधवजी, कम्युनिजम नै समाप्त हुने अवस्थामा पऱ्यो नेपालमा,
करिब करिब कोल्याप्स हो,
समाप्त हुने अवस्थामा पऱ्यो नि त। अब के भन्ने, कसलाई कम्युनिस्ट भन्ने? यो त कम्युनिस्ट थिँदै थिएनन्, एक किसिमको चाहिने भ्रम थियो। त्यो भ्रम पनि यिनले टुटाए, किनभने यिनीहरू फ्युडल भइसकेका थिए, जनताले बुझिसकेका थिए यो हुँदैन यिनीबाट, यिनले हामीलाई ढाँट्ने मात्रै, they always lying र चाहिँ यिनले हामीलाई केही पनि गरेन, यिनीहरू in the name of people सर्वहारा भन्ने आफैले खाने भन्ने गरेमा भन्दाखेरि पिपुलले त्यो कुरा बुझे। बुझेर अब यसलाई ल्याउनलाई त फेरि फेरि एजेन्डा चाहियो, फेरि आर्टिकुलेट गर्नु पऱ्यो, फेरि त्यो जनतालाई अब सुन्ने कहाँ फुर्सद छ र? अहिले मलाई भन्नुहुन्छ भनेदेखि काङ्ग्रेस एमालेलाई सडकमा सुन्ने मान्छे को छ?
कोही पनि छैन,
कोही कसरी सुन्छ त? होइन, छोडिदिन्छ यो अस्तिको थिएन के अरे भन्दा मान्छेले भन्छ कार्यक्रम सुन्दैन, अब आउने भोटरले पनि दिएन भन्दाखेरि it's very difficult.
कार्यकर्ताले पनि सुनेनन्,
यसको मतलब के छ भने पार्टी सिस्टममा त्यो पार्टी कहिले पनि आउँदैन भन्नु चाहिँ फेरि राजनीतिशास्त्रको विद्यार्थीको हसाबले गाह्रो हुन्छ तपाईँहरूले होइन। तर अपहिल टास्क, धेरै ठुलो कठिन यात्रा हुन्छ, त्यो बिँडो लिने मान्छेहरू नै छैनन्। कसले लिन्छ भने आखिर के चाहियो, फेरि पैसै चाहियो, जान पऱ्यो, त्यसलाई फुल टाइम कसले पे गर्ने होइन त्यो, किनभने जागिर नखाए त्यो मात्रै खाएर उसको पेट चल्दैन, उसको परिवार हुन्छ, केटाकेटी हुन्छ, बाबुआमा हुन्छ, आफू बिरामी हुन्छ होइन, यी सबै कुराहरू छन्। अब त्यस हुनाले चाहिँ अब तपाईँको चाहिँ पोलिटिक्स चाहिँ अब इकोनोमीसित जोडेर अब अलिकति केही गर्ने अथवा अब पहिले नै गरे भए पनि हुन्थ्यो, त्यो गरेनन्। अब भविष्य त मेरा विचारमा यी सबै पार्टीको जुन अहिले हारेका डिफिटेड पार्टी छ, एउटाको मात्रै होइन धेरैको भविष्य। त्यसले गर्दा पिपुलले मैले भने नि, पिपुलले एक किसिमले भनौँ भने धेरैबाट के देख्यो भने रवि लामिछानेलाई मर्कै परेको हो, भेन्डेटा पोलिटिक्सै हो एउटा उनीहरूले भने 40 लाखले हेर्नुहोस् है, त्यत्रो त दियो नि त, चाहे हस्ताक्षरले गरेकाले भन्दा पनि 10 लाख बढीले भोट दियो, फेरि 50 लाख जति भोट आयो होइन।
हस्ताक्षरै गरे 40 लाखले त। हजुर,
भन्दाखेरि यिनीहरू नै एकदम राम्रो पार्टी हो, ठुलो पार्टी हो अहिले नभनौँ के भने, तर उनले चेन्ज गरिदिए। अब यो नै ठुलो चेन्ज हो। अब त्यो धेरै गाह्रो छ। अब के छ भने अब त्यही पनि जडसूत्रवादी त छन् नि, त्यही ओली चाहिन्छ भन्ने मान्छे छन्, त्यही बादल चाहिन्छ भन्ने मान्छे छन्,
अहिले पनि 100-150 जना केपी ओलीका नाउँमा सडकमा चाहिँ प्रदर्शन गरिराखेका छन्।
सडकमा गरिरहेका छन्, त्यो शङ्कर पोखरेल चाहिन्छ भन्ने मान्छेहरू छन्। अनि जबकि उनीबाट अब हुने बोलै छैन, त्यो अस्ति नै चेन्ज गर्नु पर्थ्यो, मौका दिए, 77मा ठुलो मौका दिएको हुन्, 79मा पनि गर्छन् भने गरौँ भनेर पनि सेकेन्ड लार्जेस्ट पार्टी बनाइदिए, त्यसको पनि मिसयुज गरिदिए। त्यो बेलामा के हुन्थ्यो भने एमाले बच्न सक्ने एउटा आधार थियो, उनले सरकार नचलाएको भए, तिमीहरू मिलेर सरकार चुनाव लडेको, काङ्ग्रेस र माओवादी मिलेर सरकार चलाउनु भनेर भनेको भए, किनभने यही खड्ग प्रसाद हो जसलाई चाहिँ नि प्रचण्डलाई welcome गर्ने पहिला यसोको नाममा सरकार भयो भने होइन, ऊ आफू त अफिसमा बस्नु पर्छ नि, त्यो वर्ष आए त पनि एउटा भ्यालु हुन्थ्यो। भन्दाखेरि यो लोभी छ एमाले पनि, सत्ता लोलुप चाहिँ नेतृत्व छ भन्ने बुझ्याउने।
ओलीले सत्ता चाहिँ निरन्तर खोज्नुको कारण चाहिँ के रहेछ सर?
त्यो त के छ भने त्यो त हेर्दाखेरि कस्तो रहेछ भन्नुहुन्छ भने अब आफ्ना सपोर्टरहरूको चाहिँ नि एउटा चाहिँ नि खानपान ठिक पनि होस्, स्थापित हुन् ताकि भोलि बिहान त्यो पनि होला भन्ने छ।
यसो गतिविधि हेर्दाखेरि
अब कतिपयमाहरू अब चाहिँ आफ्नो नाममा पनि धेरै ठुलो कुरो हो, जस्तो अब अहिले ट्रम्पले हिजो आफ्नो चाहिने नाममा एयरपोर्ट राख्थ्यो फ्लोरिडामा, तपाईँले सुन्नुभयो होला होइन। अब धेरै कुरा गर्नु छ यो मैले भने, अब यी रासोपाले यी फाउन्डेसन खोल्ने, सरकारी ट्याक्स तिरेको पैसा लैजाने झन् छ नि त यहाँ व्यथिति भएको छ, यी सबै हटाउनु पर्ने धेरै कुरा पर्छ, यो धेरै चाहिँ नि बढार्नु पर्ने हुन्छ त्यो होइन। यो चाहिँ नगरौँ है, यो के मैले भनेको थिएँ खास अब बिपी कोइराला पुष्पलालको केही छ भने ठिकै छ, मेरा पनि हुन्, फ्रिडम फाइटर पनि हुन्। अब चाहिँ भन्नेमा चाहिँ हामीले भनेको गर्दा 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 यहाँ धेरैका मदन भण्डारीको पनि कलेज युनिभर्सिटी खोल्नुपर्ने, गिरिजाको पनि खोल्नुपर्ने, के सबै भयो नि, यो मिसयुज अफ the property यो यिनीहरूले गरे आफ्नो नामहरूमा आफ्नो नेताहरूमा, हाम्रो त छैन कसले गर्छ र भन्ने पनि भयो। माने भेरी माने इन्टरनल पार्टहरू धेरै छ कि यसमा, त्यो जनताले सबै बुझे भन्ने भन्छ नि। सोलो खोलोमा के बुझे भनेदेखि काङ्ग्रेस एमाले र माओवादी भनेको यिनले आफू र आफ्नोलाई मात्रै गर्ने भन्ने बुझे, किन अर्को जीवनमा त केही पनि फरक परेन नि। मेरो काकीहरू गाउँघरमा हुनुहुन्छ एक दुईजना, उहाँको त खुट्टा खाली नै छ, उहाँलाई त केही पनि भएन नि होइन। त्यसमा ए कहाँ हामीलाई के भयो र उही थियो, पञ्चायतकालमा पनि त्यही थियो भन्ने किसिमको कुरा भएको थियो। त्यस हुनाले चाहिँ मलाई लाग्छ के छ भने I am not excited कि राष्ट्रसभाको त मान्छे त म होइन, तर के छ भने जनताले जुन किसिमले ब्यालेटबाट चाहिँ नि यो चाहिँ होल सिस्टमलाई फालिदिए नि, सो महान जनता हुन्। किनभने त्यहाँ भने यो यसले चाहिँ नि अब मैले भने यत्रो जनता आइसकेपछि सडकमा आएर पनि यहाँ डेमोक्रेसी कसैले लाद्न पनि सक्दैन, यहाँ अथोरिटेरियन सिस्टम लागू गर्न पनि सक्दैन। के छ भने केही नराम्रा पक्षहरूलाई गभर्मेन्टले फाल्यो भने पनि हामीले सहयोग गर्नुपर्छ, यो राम्रै हो, यसलाई गर्न नदिउँ भन्ने नै हिसाबको हिसाबले जानपर्छ र त्यसो गऱ्यो भने राम्रै होला।
सर, खड्गप्रसाद ओलीसँग यहाँले विगतमा सङ्गत पनि गरेका कारणले थोरै म चाहिँ जस्तो 2-4 वर्ष अगाडिदेखि नै उहाँले आफ्नो नामको अगाडि चाहिँ कमरेड लेख्न पनि लाज मानिराखेको, जस्तो नेकपा एमालेको चाहिँ अध्यक्ष भइसकेपछि एमालेको अध्यक्षले चाहिँ सार्वजनिक कार्यक्रममा चाहिँ सार्वजनिक गर्ने स्टेटमेन्टहरूमा नामका अगाडि चाहिँ क लेख्ने विगतको प्रचलन थियो। काहीँ शिलालेख भयो भने चाहिँ तपाईँको चाहिँ क केपी ओली, क मनमोहन अधिकारी, क झलनाथ खनाल, क माधव नेपाल, त्यस्तो खालको अभ्यास थियो। यद्यपि केपी शर्मा ओलीले चाहिँ त्यो छोड्नु भएको थियो। भनेको विगत को उहाँको स्टाइल र अहिले पछिल्लो काम गर्ने कार्यशैलीदेखि उहाँको त्यो जुन खालको सोचाइमा जुन परिवर्तन आयो त्यसले चाहिँ यो नेपालमा हामीले कम्युनिस्टका नाउँमा भ्रम बेचिराखेका छौँ र यो धेरै चल्दैन भन्ने उहाँलाई चाहिँ 2-3 वर्ष अगाडि नै फिल भइसकेको रहेछ क्या है।
अब ढोङ्गी छ भन्नु, हेर्नुहोस्, यो त पोलिटिसियन धेरै ढोङ्गी हुन्छन्, त्यसमा पनि कम्युनिस्टहरू धेरै ढोङ्गी। मैले होइन, म पनि त्यो एउटा किसिमको सोसियलिस्ट आइडियामा विचार राख्ने मान्छे हो नि, ढोङ्गी ठुल्ठुलो कुरा गर्ने अनि आफूलाई सुविधा चाहिहाल्ने, आफ्नोलाई सुविधा चाहिहाल्ने। र मैले के थियो भने यिनीहरूकोमा मैले खड्गप्रसाद ओलीको कुरा हुँदा 93बाट यिनलाई मैले चिन्दछु। एउटा टनकपुर सम्बन्धी गिर्जाले गरेको उसमा मैले बोलाएँ, तपाईँलाई सानो सेन्ड गरिहालौँ। त्यसमा कीर्तिनिधि विष्ट, पशुपति शमशेर राणा, लीलामणि, यता नारायणमा विशी को को हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पार्टीले खड्गप्रसादलाई बोलायो। मलाई खुसी लाग्छ त्यो मान्छे त्यहाँ बस्दाखेरि I was the moderator, म त्यसको संस्थामा थिएँ, तर उहाँ बस्नलाई पनि बहुत गाह्रो मान्नुभयो, किन उहाँले अडियन्समा धेरै सुकिला मुकिला मान्छे देख्नुभयो, पढे लेखेका, अचक्क भयो नि, कहिले कहिले नदेखेका भयो नि त यिनीहरू त होइन। यसरी यसरी बसे, अलि ढुक्कसित बस्नुहोस् भने मैले त्यो भनेको छु, उनले कति सम्झाए पनि भने ढुक्कसित बसे। उनको कुरा कसैले सुनेन, कि तिनी विष्टको ए तारिणी दत्त काङ्ग्रेसबाट हुनुहुन्थ्यो, सबैको कुरा सुने। ओली पातलो एउटा त्यो के भने त्यो नेसनल ट्रेनिङमा पाइने एउटा सिन्थेटिकको यस्तो ब्यागमा आएको थियो, स्टिल I remember होइन, फर्स्ट टाइम मैले हुँदाखेरि यो सादगी नै हुँदो रहेछन् केही कम्युनिस्टहरू त भन्ने मलाई I was in the impression होइन, बडा शान्त सिम्पल लिभिङको मान्छेहरू छन्, दुलो दुलो मान्छे थिए। पछि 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 यतिसरी मटाउँदै गयो, अहिले आउँदाखेरि त हात्ती नै भयो नि त होइन, धेरै कुराको प्रस्पेरिटी सबै आयो। अनि त्यहाँपछि के छ भने यिनी बोल्नमा राम्रा रहेछन्, यिनलाई मैले बोलाएँ कहिले केमा कहिले कार्यक्रममा, त्यो नागरिकता आयोगको जुन भन्यो मैले नै गोष्ठी गरिदिएर, अथवा म महासचिव थिएँ त्यतिखेर, मैले भने हामीले नै गरेर मैले गोष्ठी पनि गरेँ, हामीले राम्रो थियो, यसो प्रचलन भन्ने थियो। यिनीको मतिभ्रष्ट कहाँबाट भयो भने महाकाली सन्धिबाट भएको हो। यिनीहरूमा माधव र यिनी बसेर यिनीहरू प्रो इन्डियन खेमाका थिए पार्टीभित्र, विचलन नै भएको यिनीहरू त त्यो त्यही बेलामा
त्यो बेलामा ए भनेको केपी ओली त्यो बेलामा चाहिँ प्रो इन्डियन हुनुहुन्थ्यो
यी प्रो इन्डियन थिए यिनीहरू, एउटा ग्रुप थियो। किनभने प्रो इन्डियन कसरी थिए भन्नुहुन्छ भने मैले आफै अनुभव गरेको थिएँ। राजनीति शास्त्र सङ्घ एउटा हाम्रो ग्रुप, एउटा काङ्ग्रेसको ग्रुप थियो। काङ्ग्रेसको ग्रुपमा यिनले 3जना मान्छे पठाए एमालेबाट, टिचरहरू भाषण गर्न हामी कहाँ आए, तर कमिटीमा यिनले चाहिने एमालेका खाटी 3जना मान्छेलाई काङ्ग्रेसको कमिटीमा लगेर राखे। अनि त्यहाँपछि चाहिने के छ भने मैले यसो विचार गरेँ, यिनीहरू भारतको रहेछन्, कुनै पनि एउटै थियो, एउटैमा थियो, एउटै नङ मासुको रिलेसन थियो यिनीहरूको होइन। र यिनले पैसा खाए महाकाली सन्धिमा, धेरैले भनेअनुसार चाहिँ पास भारतबाट खाए, पास गर्ने खाए भने त अब महाकाली सन्धिका मान्छे अस्तिसम्म थिए नि, सबै थिए, देवराज घिमिरे, शेरबहादुर, अनि सबै ठाउँमा थिए, पशुपति, अनि त्यहाँपछि के अरे प्रकाश चन्द्र लोहनी, यो चाहिने ओली, माधव, सबै छन् नि अस्तिको समय होइन।
भनेको भारतको पैसा खाए। अच्छा, एकदमै सबै एकै ठाउँमा थिए।
मैले भने कस्तो कोइन्सिडेन्स मिलेछ भनेर मैले कहीँ पनि भनेको थिएँ होइन। त्यहाँपछि यिनीहरूको चाहिँ यसो हेर्दै गएँ हेर्दै गएँ, त्यो सादगी, त्यो ऊ यसो टपरीमा मोमो खाने यीबाट हामीले हेऱ्यौँ नि यसोमा, किनभने मैले अलिकति लेफ्ट मुभमेन्टमा जस्तो ना यो के भने यो किसान आन्दोलनमा पिएचडी गरे हुनाले मैले एकचोटि यो मनमोहन के अरे मनमोहन के सिंह भन्नेलाई पनि मैले भेटेको थिएँ बनारसमा। भन्दा यी सबै भन्दाखेरि मैले अलिअलि चिन्दथेँ यिनीहरू मान्छे सानोतिनो भन्दाखेरि यिनीहरूको जीवन प्रणालीमा गरियो, यिनी प्रो इन्डियन भए र मोस्ट दलालको रूपमा यिनीहरू डेभलप भए कम्युनिस्टहरू, किनभने यिनीहरूले त्यही चाहन्थ्यो। काङ्ग्रेस त अलरेडी उनीहरूकै थियो। मैले I'm not accusing India होइन, त्यो त जसले पनि गर्छ होइन। यिनीहरू गर्दै जाँदाखेरि त यिनले त आफ्नो रुट पनि छोडे, पिपुलको कनेक्टिभिटी पनि छोडे, केही सेलेक्टिभ मान्छे लिए, तिनलाई उफारे पैसा दिएर उसले केही मान्छे पठाइदियो, पार्टीका सभापति हुँदै गए। अब नामले नै के किसिमको भनौँ एउटा 100 रुपियाँ भत्ता दिएर जुन नाम कमायो 9 महिने, त्यसले धेरै चुनाव पनि जिते, हामीले नै गरेको भनेर पनि चुनाव जिते थिए। अब मनमोहन राम्रै मान्छे थिए, भरतमोहन पनि राम्रै मान्छे थिए हामीले बुझ्दाखेरि। अब धेरै मान्छे राम्रै हुनुहुन्थ्यो होला, तर के छ भने यसबाट टाढियो, उनीहरूले लिङ्कै छोडिसकेपछि अब अति भइसकेको थियो। अति भइसकेपछि यिनलाई पार्टीका मान्छेहरूले पनि अब उनीहरूले एउटा कस्तो हुँदो रहेछ भने गाउँठाउँमा एउटा पार्टीमा लाउनु भएको छ, त्यसमा नलाउँदाखेरि पनि ए यो त भएछ पनि भन्छन्, लाए पनि केही फाइदा छैन, त्यो एकदम डिलेमामा हुँदो रहेछ कि त्यो
गाउँमा त कतिपय अवस्थामा त तपाईँ कुनै पार्टीको सदस्य हुनुभएन भने धारामा पानी नआउने परिस्थिति पनि बन्यो,
बन्न पर्यो। किनभने तपाईँ केही न केही हिसाबले एक्टिभ हुनलाई सोसलमा अथवा तपाईँले कसैलाई बोलाउँदाखेरि पनि, तपाईँ कसैको सोसल फर्ममा जानलाई पनि केही पार्टीको हो भने बोलाउने भयो, त्यो हिसाबले जुन भइराखेको थियो, दोधार दोधारमा थिए।
पानी पिउनको लागि भए पनि पार्टीको सदस्य बन्नुपर्ने बाध्यता भयो।
तर यिनीहरू ढोङ्गी थिए, फेरि यो ढोङ्गीलाई उनीहरूले बुझ्न सकेनन्। यिनलाई यो जनताको नाममा, यो सदस्यको नाममा हामीले नै लुट्नु पर्छ, बाठा त बाठा भने बाठा नभए यत्रो वर्षसम्म किन भन्दा ओलीले नै 10-15 वर्ष खाइदियो नि, गयो भराभरी।
12 वर्ष त उहाँले मात्रै भ्रम बेच्नुभयो।
त्यसरी त्यो एउटा चाहिँ भएको हो। र यिनीहरू चाहिँ प्रो इन्डियन थिए सबै। नेपालमा धेरै जसो चाहिँ प्रो इन्डियन नभएको मान्छे हुन्न है,
भनेको नाकाबन्दीको बेलामा ओलीले जुन खालको राष्ट्रवाद आफ्नो नाउँमा विकास गर्न खोजे, जुन नाउँ जसरी नाम लेखाउन खोजे, भारतका विरुद्धमा कुरा गरेर परिस्थितिजन्य राष्ट्रवाद मात्रै रहेछ केपी ओलीको, होइन?
एक्सिडेन्टल त्यो बाध्यात्मक एउटा त्यो नभइकन अवस्था थिएन। उनलाई क्यास गरे, त्यो सिपालु थिएँ मैले भने नि, अघि जे गरेको भए पनि यो बेला गऱ्यो भने मैले यसलाई स्ट्राइक गर्न सक्छु भन्ने उनले बुझे। त्यो फेरि उनले जनमत पनि पाए, त्यो अनुसार जनताले बुझे पनि। किनभने त्यो कस्तो क्षण थियो भने मैले इन्डियन कन्फरेन्समा जाँदाखेरि पनि भन्छु, मलाई सबै कुरा ठिकै छ, यो मोदी देखेपछि मलाई मन पर्दैन भन्छु मैले कहिले कहिले। किन भनेर भन्दाखेरि यसले यस्तो अवस्थामा नाकाबन्दी गरिदियो जुन डिभास्टेटिङ कोभिड पनि थियो, हिउँदको महिना पनि थियो, जाडो थियो, मान्छेहरू चाहिँ नि त्यो बाटा भइसकेका थिएन, त्यो बेलामा वारमा पनि नहुने किसिमको चाहिँ यसले गरिदियो हामीलाई। भनेपछि यो हाम्रो मित्र हुनसक्छ कि सक्दैन, स्टिल I'm doubtful भनेर अहिले पनि भन्छु। त्यो चाहिँ यिनको बेलामा यिनले त्यसलाई क्यास गरे, मौका पाए क्यास गरे, ओहो यो त हाम्रो त रियल ऊ रहेछ कि भन्ने मान्छेलाई त भरम त हो नि नेपालीमा त। के भने किन हामीलाई मात्रै किन र उहाँ डोनाल्ड ट्रम्पले पनि त भरम त छरिदियो नि त, दोस्रो छिटो चुनाव आउँदाखेरि है म त एक नम्बर बनाउँछु भनेर फेरि खाइदियो।
एकदमै एकदमै छ
उसले एक वर्ष 4 वर्ष बाहिर बसेर पनि खायो, first time in American history होइन भन्दाखेरि त्यो खाइदियो। हो जनताले यसले गराउँछ हामीलाई एक नम्बरै बनाउँछ भनेर अमेरिकाको बुद्धिवृत्ति उसले पनि 70-80 लाख कति भोट पायो। यस्तै गरेर यिनले त्यो गरे, यिनले त्यो कायम गर्न सकेनन्। नगरिकन भने फन्टुस कुरा धेरै बोले, त्यो बेला पनि धेरै बोलायो नि त्यहाँ बोले, अनि यो जसको चुनावमा त्यसले पनि बहुमत ल्यायो। तर के भने त्यसमा बोलाइ र गराइमा फरक भयो र गरेनन् र कुरा गरे पनि जनताले बुझे अब यसबाट हुँदैन भनेर अहिले त उनलाई झिक्दिए नै। मुख्य कुरा अब हामीलाई फिल भएन, हाम्रो कोही परेन, जसको मान्छे मऱ्यो नि त्यसमा त्यो त तपाईँले सहन नसक्ने हो नि।
एकदमै
you can imagine गर्नुहोस् कि तपाईँको केही भएको भए के हुन्थ्यो, तपाईँको बच्ची भएको भए के हुन्थ्यो, मृत्यु त्यो रीति पनि उसले त त्यो त इरिपेरेबल भयो नि, तपाईँको कहीँ किनेर ल्याएर पनि नआउने भयो नि।
धेरैको त काखै रित्यो,
त्यसो हुनाले त्यो किसिमको जुन थियो यिनी त्यो कुरामा आफूले दुःख मनाउ पनि गरेन यसले जस्तो मलाई लाग्छ। सरी भनेर पनि त्यो बेलामा पनि सरी भनेर मैले उसले केही किसिमले बोलेको भए ए यो अलिकति त ऊ छ भनेर चाहिँ अलिकति हेर्दा त छ भन्ने किसिमले गरे होइन।
कुनै पनि बेला गरेन।
नबोलेकोमा उनका कार्यकर्ताले अथवा उनका नेताहरूले नबोले के भयो त, यो त हुन्थ्यो नि, प्रधानमन्त्री गोली हाल्ने हो र, ल प्रधानमन्त्री गोली हान्छ भन्यो भने त थाहै हुन्न उसलाई, त्यहाँ कानुन छ भनेर पनि व्याख्या गर्दै हिँड्यो नि त त्यहाँनिर होइन। भन्दाखेरि त्यो किसिमको मिस्टेक भयो। अब हुन त कहिले कहिले कस्तो लाग्छ भने 17,000 मारेको बाहिर हिँडेको छ, 77जना मान्छेको जेल पऱ्यो, 17,000 मारेको बाबुराम त दाल त बाहिर छन् नि होइन।
एकदमै
त्यो पनि हेर्दाखेरि डेमोक्रेसीको चाहिँ नि पनि कहिले कहिले के हुन्छ भने डाइजेस्टिभ क्यापेसिटी पनि फरक फरक हुँदो रहेछ। हेर्नुहोस् त तपाईँको हाम्रो सत्ता, हाम्रो पैसा, हाम्रो ट्याक्स पेयर खाएर बसेकै छन्, अझै पनि भित्र पसेर केही सत्ता खानेमा दाउमा छन्, जबकि त्यत्रो मान्छे मारे, त्यत्रो गरे, आखिरमा फाइदा के भयो त? के फाइदा भयो नेपाली जनतालाई? बहुदल थिँदै थियो, पोलिटिकल लिबर्टी थिँदै थियो, खालि गणतन्त्रमा आएर हामीलाई के फाइदा भयो जनतालाई, राजा बाबा हामीलाई के फाइदा हुन्थ्यो अथवा फेडरलिजम नभएर के हुन्थ्यो, त्यो त पछि पनि आउँथ्यो भन्ने किसिमको अहिले बुझेपछि हो यिनीहरू गलत मान्छे हुन् भनेर अझै पनि दुईजना त पाखा लाए यी इभिल पिपुलहरूलाई। अब दुईजना अझै पनि भित्र छन्। त्यो भने एकजना छ भनौँ न, एकजना त बाहिर दाउ थपेर बसेको छ केही पाउँछु कि भनेर, त्यो भने Baburam he is most dangerous person. र उसले आफूलाई भन्दैछ मेरो त एकदम आइडोलग हुँ, मेरो कुरा बुझ्दैनन् भनेर हिँड्छ अझै पनि होइन। अब कुन दिमागको छ मलाई थाहा छैन होइन। तर के भने अब प्रचण्ड भित्र बसेर पनि अझ के रोल पाए हुँदो, कहीँ हाम्रा मान्छे घुसाउन पाए हुँदो र म अलिकति यताउति भनेर भन्थ्यो भन्ने छ। र मलाई कस्तो हाँसो लाग्छ भने नेता देख्दाखेरि अब मलाई बहुत ठुलो भने अब म काम आइपरेको छ अथवा चाहिने मलाई भने च्यालेन्जेस छ, मैले रासोपाको नेतृत्व गर्नुपर्ने भएको छ पनि भन्छ फेरि हेर्नुहोस् होइन। अब उसलाई कसले यसो दिने होला, कसले सभापति हुने होला, मलाई बहुत ठुलो चाहिँ
अभिभावक
जिम्मेवारी आउने पर्ने पनि भएको छ भने यस्ता मान्छेहरूसित हामी त्यही पतायौँ। ओलीले सबै कुरा ल्याइदिन्छु भनेको पनि हामीले पतायौँ, डुङ्गा ल्याएको पनि पतायौँ, यसले के गर्छु भने पनि हामीले पतायौँ। भन्दाखेरि अब rule of the evil people now gone, हामीले भने दुष्टहरूको राज्यको अन्त भयो, त्यसलाई हामी यसरी बुझौँ यो चुनावले। अब मैले खोजेको लेसर इभिल पिपुल थियो, कम इभिलबाट कम कम गर्दै गएपछि हुन्छ कि भनेको थियो, अहिले झ्याट्टै फालिदियो सबैलाई एकैचोटि भए।
एकैचोटि
अब लेसर इभिल अब गुड पिपुल भन्नु पऱ्यो। अब के छ भने अब अस्तिसम्म यहाँले भने जस्तै के भने अब कतिको गुड हुन सक्छन् त्यो त अब उनीहरूको कामले देखाउने हुनसक्छ। तर अब अवस्थामा एक त मैले भने नि अघि नै जनताले यिनलाई छोड्नेवाला छैन, एउटा मिस्टेक गर्यो भने हजारवटा कमेन्ट सेकेन्डमा आउँछ। अब हेर्नुहोस्, बसी खानु दिने पर्ने मिडिया पनि छैन
कानुनबाट विभिन्न विधि मिलाएर उन्मुक्ति पाएन भने नागरिकले चाहिँ पहिलाको जस्तो रेस्पोन्स नगर्ने नै देखियो।
हो। अब त्यो पनि नदेखिन्थ्यो कि उनीहरूले गल्ती गर्ने बित्तिकै यिनीहरूलाई समातिहाल्छ नि। अब त तपाईँको चाहिने यो रासोपाका होला कसैलाई पनि छोड्नेवाला छैन, ल है तिमीलाई यो भनेको हो र भन्ने।
छैन,
अब जहाँसम्म धेरैको समय किन यो गरे त, यदि त्यो धरो कपड गरेर नगरे भए पनि हुन्थ्यो भने मैले सडकमा सुन्छु, त्यो त त्यही गर्नलाई 50 लाख भोट पाएको नि, नगरेर हुन्थ्यो, त्यो त लागु नै गर्नुपर्थ्यो, म्यान्डेटै त्यही हो।
म्यान्डेटै त्यही हो।
नत्र भने यसलाई गरिसकेपछि ए अब सुरु हुन्छ कि मान्छेले भनेको छैन। म चाहिँ एस्योर छैन यो कन्टिन्यू हुनुपर्छ भन्ने, तर आशा राखेको छु कन्टिन्यू हुन्छ अब यो होइन।
यो हामीले अघि नै सर महाकाली सन्धिसँग जोडेर जो पात्रहरूको विषयमा कुरा गऱ्यौँ केपी ओलीसहित एमसिसीको सन्दर्भमा पनि उहाँहरूले जति धेरै प्रखर भएर जे गर्नुभयो नि भनेको महाकालीको जस्तै लेनादेनावालै विषय चाहिँ जोडिएर गर्नुभयो जस्तो लाग्यो है।
अब यहाँ अब यो ल्याउन दिएन कति छ, अब कस्तो हुन्छ भन्ने कुरा अन्त होइन, कस्तो हुन्छ भन्दाखेरि एउटा कस्तो छ भन्नुहुन्छ भने अमेरिकन पोलिटिक्समा लबी भन्ने एउटा छ, लबिङ गर्ने भन्छ।
त्यो त अनुसन्धानको विषय भयो। हजुर,
कसैले तपाईँलाई पैसा दिन्छ, त्यो सांसदहरूलाई यस्तो बोलिदेऊ, हाम्रो इस्यु लैदेऊ, त्यो लबी गर्ने मान्छेले पैसा खर्च गरे हुन्छ कि
त्यो त घुसै भयो,
होइन, एक किसिमको घुसी हो तर ओपन हुन्छ।
घुसै
जस्तो भने एउटाले गर्यो, तपाईँ हामी लबी बस्छौँ, लबी गर्ने मान्छे माधवजी एकातिर जानुहुन्छ, म गङ्गा थापा एकातिर जान्छु, यो विभिन्न सिनेटरहरूलाई यस्तो छ उस्तो छ यो भनेर भन्ने, लबी गर्ने भन्छ नि होइन। अब त्यो छ उनीहरूको सिस्टममा होइन, त्यसलाई डाइरेक्ट घुस त होइन, एक काइन्ड अफ चाहिने इन्फ्लुएन्स गर्ने भन्ने हो त्यो होइन, खुवाउने होइन, त्यो सांसदलाई खुवाउने होइन, त्यो भन्ने यस्तो छ यस्तो छ यस्तो फाइदा छ, लु मलाई भेट्न दे, 2 मिनट 3 मिनट यसरी भनेर कन्भिन्स गराउने।
कन्भिन्स गराउने
अन्त लबी पनि एक पार्ट अफ the influence गर्ने भनेको कम, यसलाई तपाईँ करप्सन पनि भन्न सक्नुहुन्छ होइन। अब हामीहरूकोमा यो पास गर्ने ठाउँ बेलामा यस्तो लबी उनीहरूले गरेको थिएनन् होला भन्न सक्दिनँ मैले, गरेको हुनसक्छ, यो गरे भएर गऱ्यो भने अब यहाँ अमेरिकन इन्ट्रेस्ट पनि हुनसक्छ, किनभने चिनले गर्दाखेरि चिन इमर्जिङ पावर भएको हुनाले आफूलाई नै पछि छोड्ने भएको हुनाले यसलाई अहिले अलिकति जाम र नेपालभित्र पस्यौँ भने हामीलाई सहिलो हुन्छ, जाने आउने सहिलो हुन्छ भनेर उनले गरेको पनि हुनसक्छ। अब त्यो हुँदाखेरि लबी पनि गरे हुनसक्छ, यो एमसिसी पनि पास भएको छ, जसले कि मैले एकचोटि तपाईँको एउटा सामूहिकमा म र वक्ता लीलामणि हुनुहुन्थ्यो, तपाईँले त हामी झुन्डिन्छु भन्नु खै त झुन्डिएको भनेर मैले भनेको थिएँ त्यतिखेर लीलामणिलाई, किन खै त तपाईँको त हामी भएछ भने के के हुन्छ, मेरो यो गल्ती भयो भनेर उहाँले भन्नुभएको थियो होइन।
लीलामणिलाई
भन्दाखेरि कति जस्तै के भन्नुभएको थियो भने ठुलो कुरा भन्नुभएको थियो, यो केही रहन्न भन्नुभएको थियो, झुन्डी सुन्ने त केही छैन भन्दाखेरि अब के गर्ने, मैले हारेँ, यो मैले एडमिट गरेँ भन्नुभयो, ठिक छ त्यो कुरा त तपाईँ सक्नुभयो भने ठिक छ होइन।
भनेको एमसिसी पास भयो भने म झुन्डिन्छु भन्नुभएको थियो
भन्दाखेरि सबैले त्यो भनेको थिए, गर्ने बेलामा सबैले गरे होइन, अब के हिसाबले गरे के हिसाबले गरे भन्ने पनि होला। तर के छ भने अब अमेरिकनहरूसित हाम्रो सम्पर्कै रहनुहुन्न, हामीले केही पनि गर्न हुन्न भन्ने कुरा पनि हुँदैन, त्यो हुनुपर्छ।
नेपालमा फौज पहिला पनि आएको थियो, अहिले पनि आउँछ। दौत्य सम्बन्ध पुरानो दौत्य सम्बन्ध भएको देश हो, त्यो आउन सक्छ।
एकदमै
खालि हाम्रो के हो भने फेरि तपाईँले प्रश्न नसोधे पनि एउटा ल्याउँछु, के भने हाम्रो सम्बन्ध दुईवटा देशसित सन्तुलित र एकदमै ओपन रहनुपर्छ नेपालको भारत इन्डियासित। अमेरिका आउँछ भोलि भने जापान आउँछ, फलाना अर्को आउँछ भने पनि उनीहरूले यहाँ एक्टिभिटी गर्छन्, देशको हितमा गर्छन् भने हामीलाई के हुनु पर्दैन। र तर हामीले यी दुईवटा देशको विरुद्धमा कसैले पनि हामीलाई भड्काउँछन् भने हामी भड्काउन भएन।
गतिविधि हुन चाहिँ दिनु भएन।
त्यो चाहिँ यो गभर्मेन्टले सुरुदेखि विचार गर्ने कुरा हो, अहिले सुरु भएको छैन। Both the countries they are watching, America पनि वाच गरिराखेको होला, how they function, how they चाहिँ नि ट्रिट त्यो भने आउला। तर हाम्रो के हो भन्नुहुन्छ भने मैले त बराबर भन्ने छ, 80% हाम्रो foreign policy must be in between India and China. हामी धेरैको कुरो उ गर्न हुन्न। त्यस हुनाले अब अहिले चाहिँ यति हुँदाखेरि मैले यसो हेर्छु, अब जुन जुन मन्त्री बन्नुभएको छ त्यति भड्काउ बोल्ने देखिन्न। अब कति क्षमता छ त्यो त काम गरेपछि देखिने भयो, तर पहिला पहिला जस्तो हुन्छ नि त्यस्तो किसिमको भड्काउ देखिनुहुन्न। खालि अब अहिले पनि जति पनि जे पनि हुन्छन् right man in the right place र क्विक डिसिजन त्यो आएको पनि छ। यति घन्टामा यो सक्ने, यति घन्टामा यो सक्ने भन्ने आएको छ, त्यसलाई मेन्टेन गरे त्यो चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने एज ए पत्रकार तपाईँले हेर्नु पनि भयो होला, जापानमा अस्ति भर्खरै घटना हो, 5 मिनट त्यो मन्त्रीको ढिलो भयो मिटिङमा, त्यसले एक्सिडेन्ट भयो। त्यो महिला हुनुहुन्थ्यो आर्थिक मन्त्री, उहाँ यसरी दौडनु भयो सडकमा कोठाभित्र, त्यो कोठा खाली देखाएको त मिडियाले त उनको कुर्सी मात्रै देखाएको छ, प्रधानमन्त्रीकोमा 5 मिनट ढिलो भयो भनेर त्यहाँ जाँदाखेरि दौडेर जानुभयो, उसको सहयोगी यसरी दौडनु भयो। त तपाईँले कहीँ खोजे पनि भेटाउनुहुन्छ शिवाद्य, के भने त्यो रेस्पोन्सिबिलिटी। अनि उसले क्याबिनेटमा त माफी माग्नुभयो, उहाँले पब्लिकमा पनि माफी माग्नु, अब मैले यस्तो दोहोऱ्याउन्न, म आउने मोटर आउँदाखेरि एक्सिडेन्ट भएको हुनाले म 4-5 मिनट मेरो लेट हुन पुग्यो, म नि एउटा रेस्पोन्सिबिलिटीको त एकाउन्टेबिलिटीको कुरा, म किन लेट त अब भन्ने किसिमको कुरा पनि छ। र अर्को चाहिँ एउटा मैले घटना त्यही जापानमा देखिराखेको, म त्यहाँ बसेको पनि हुनाले के भने के भन्नु हो भने 45 सेकेन्ड छिटो ट्रेन आएर गयो, 40-45 सेकेन्ड त्यो म त्यो ट्रेन भेटाउँछु भनेर आएको, 45 सेकेन्ड गर्दा त्यो ट्रेन मिस भयो, फेरि अर्को 1 मिनटमा त ट्रेन आउँछ 2 मिनटमा फेरि उहाँले त्यो चाहिँ नि रेज गर्नुभयो, I miss the train 45 seconds पहिला आएर मिस गरेँ, ढिलो त कुरै छोड्नुहोस्। आउँदाखेरि त्यो मन्त्रीले एपोलोजी लियो, सरी फर that, हाम्रो ट्रेन 45 सेकेन्ड मिनट सेकेन्ड अगाडि गर्छ, अब यस्तो हुन्न भनेर। भने त्यो एउटा चाहिने एउटा कर्टेसी, एउटा एकाउन्टेबिलिटी, पब्लिकप्रतिको तपाईँको कमिटमेन्ट, त्यो चाहिँ हामीले बाहिर नदेखा हुनाले, त्यो नदेखा मान्छे हुनाले चाहिँ धेरै पहिला त्यस्तै 4-5 सय 5-5 सयले चलाएको कुरा भयो। अहिलेका मन्त्रीहरू जुन सांसदहरू हुनुहुन्छ धेरै त पढेकै हुनुहुन्छ होइन, पोस्ट पिएचडी गरेका के गरेका भने प्रशस्त हुनुहुन्छ, नपढे पनि उहाँले त्यो कुरा सिक्न सक्नुहुन्छ, छिटो बुझ्न सक्नुहुन्छ। भन्दाखेरि हामीले होप नगर्ने भयो भने त फेरि कसले होप नगर्ने नि, फेरि हामीको तहका मान्छेहरूले होप गर्नै पर्छ, किनभने हामीले त बुझेको पनि छ भने यही भनेर हामीले भन्न पनि सक्छौँ भन्ने किसिमले हो। त्यसो हुनाले चाहिँ आउँदा दिनहरू भनौँ एकदमै हुन्छ सुनिश्चितै भयो भन्ने कुरा त नगरौँ, तर त्यो राम्रै होला। जब केही सिम्टम्सहरू देखिन पनि थालेका छन्, केही दिनपछि देखिएलान् पनि, नदेखिए फेरि भनौँला, अहिले नै शङ्का गर्नेमा नदिउँ, अहिले बेनिफिट अफ डाउटै गरौँ।
जस्तो भू राजनीतिको कुरालाई चाहिँ अलिक बढी एमाले जोड गरेको छ गर्दाखेरि चाहिँ काङ्ग्रेस र नेकपा भन्दा पनि एमाले चाहिँ यो सबै भू राजनीतिको खेल हो भनेर चाहिँ उनीहरूले त्यस्तो कुरा गरिरहेछ। र एमालेको कतिपय नेताले त मतपत्रको चाहिँ केमिकलै टेस्ट गर्नुपर्छ, यो त अस्वाभाविक हो, यति धेरै मत कसरी पाउन सक्छ भन्ने सार्वजनिक अभिव्यक्ति नै दिनुभएको छ एमाले नेता शेरबहादुर तामाङले। त यो यहाँलाई लाग्छ कि त्यस्तो सम्भव छ वा त्यस्तो हुन्छ?
खड्ग प्रसादले नै भनेका छन् जादुई भयो, मिराकल भयो, त हुनै नसक्ने भनेर भनेका छन् होइन।
जादुमय
यसो हेर्दा त हो जस्तो पनि होइन, पचाउन पनि गाह्रो, मलाई त्यस्तो पनि लाग्छ होइन। र यो एकदमै अर्काले छापेर सबै एकलौटी बनाएर यहाँ ल्याइदियो, यति 50,000ले नै ओर्ली हाल्नुपर्छ भन्ने पनि बनाइदियो होइन। सबै एआईले पनि भन्न पनि बेर रहँदैन यिनीहरूले, झन्डै भने पनि थियो त्यो देउवाको पैसा त एआई पनि ओलीले नै भन्यो फेरि है होइन। त्यो के भने यस्ता मान्छेसितको त के औषधि छैन, हेर्नुहोस् मलाई के छैन होइन, यो छैन होइन। तर एक त त्यो हो जस्तो मलाई लाग्दैन, यो हो भने पनि भनौँ न हाइपोथेटिकली हो रे भनौँ भने पनि यी इभिल पिपुल त गयो नि त, नयाँ सुरुवात त भयो नि त होइन, परिवर्तन देशले त पायो नि, किनभने त्यो काउसोबाट त निक्ल्यो नि त होइन।
परिवर्तन पाए देशले।
त्यसमाले बेनिफिटको लागि हो भने त किस्ने जस्तो किन आएको अथवा हुन्छ नि त्यो एउटा किसिमको रेस्क्यु गर्नलाई भनेदेखि त्यसलाई हामी किन लिने। अब यस्ताकोमा चाहिँ के कुरा गरेर साध्य हुन्न। देउवाले आफ्नै पैसा एआईको भनौँ। अब के भन्यो भने एउटाले मलाई भन्दै थियो, मैले हेरेको थिएँ उसमा, उडेको नोट 20-25 सिक्का दसैँमा टिको लाउने नोट उडेका माथि गएर तल 500का बने भन्छ नि त। दिपक खड्काको 20-20का नोट उडेका अरे तल त फेरि 1500 भयो, कस्तो रहेछ त त्यहाँ पनि भन्ने भने किनभने कहिले कहिले हेर्दाखेरि हामी कुन जमाना छौँ, हामी 18 सेन्चुरीतिर छौँ कि 16 सेन्चुरीमा छौँ कि यो चाहिँ म्याग्नेटा उसको पालामा ट्रिटी अफ वेस्टफेलियाको पालामा छौँ कि जस्तो लाग्छ। किनभने ओहो कसैले बुझेका छैनन्, हामीले मात्रै बुझेका छैनन् भन्छन् कि यिनीहरूले अहिलेसम्म पनि त्यो पारा छ। त्यस हुनाले जे टेस्ट गरे पनि जो ऊ टेस्ट गरे पनि अब के छ भने एक दुईवटा लङ्गुरहरू र साइकोफेन्टहरू हुँदो रहेछन्। कस्ता साइकोफेन्ट भनेदेखि मरन्जेलसम्म त्यसको नाम जप्ने। त्यो शेरबहादुर मैले चिन्दछु, यता चरीकोटतिर कताको मान्छे हो, कता कता यता सिन्धुपाल्चोकको मान्छे हो।
यता सिन्धुपाल्चोक।
त्यो चाहिँ एक दुईवटा मान्छे त्यस्तो देखिन्छ। तिनले जसरी पनि चाहिने अब हामी हार्दै नहुने हो, हाम्रो नेता भन्ने जस्तो कुनै ठुलो मान्छे नै हुन्न, हाम्रो भगवानै हो भन्ने किसिमको चाहिँ भनौँ न, अब त्यो शब्द त त्यति राम्रो हुन्न। केही खालका मान्छेहरू छन्, ओली, दाहाल र चाहिने देउवाको मलद्वारलाई हरिद्वार ठान्ने मान्छेहरू धेरै छन्। तिनले त्यसले त्यो छन् नि त्यस्ता मान्छेहरू, तिनलाई तपाईँले कहिले पनि सिकाउनु पनि सक्नुहुन्न। तिनको बारेमा चाहिने हामीले नाम लिन पनि मलाई बिचमा घिन लाग्छ। त्यस्तो कुरा नगर्ने यी मान्छेहरू, यी असभ्य मान्छेहरूको कुरा के गर्ने। जे होस्, जो अहिलेको चाहिँ मतबाटै आएको जस्तो लाग्छ मलाई। त्यस्तो किसिमको कुनै चिजहरू र म हुन्छ नि एउटा मेसमराइजिङ भन्छ नि, मोहनी लाउने जस्तो, त्यस्तो केही भएको छैन। जनताले नै हालेको भोट हो, त्यहाँ लाइनै खडा भएको थियो, तपाईँ हामीले पनि देखेकै कुरा हो। अब त्यसमा उनीहरूले छापे लगाएको कुरा हो र त्यस हुनाले चाहिँ उनीहरूकै मान्छेले छाप लाएन नि बरु, त्यत्र सदस्य थिए। त्यस हुनाले यो चाहिँ एउटा कोही मान्छेलाई यसो एकछिन बिगार्ने मात्रै कुरा हो खास गरी।
यो विगतमा चाहिँ सर जस्तो ठिक ठाउँमा ठिक मान्छे भन्ने विषय चाहिँ नाराको मात्रै जस्तो देखिन्थ्यो धेरै ठाउँमा। सम्बन्धित पार्टीका कमिटीहरूमा, तिनीहरूका जनसङ्गठनमा वा तिनीहरूले सत्ता चलाउँदाखेरि चाहिँ नियुक्ति दिने कुरामा राजदूत बनाउनेदेखि लिएर यहाँका चाहिँ जिएमदेखि लिएर अध्यक्षहरू प्रतिष्ठानहरूका चाहिँ अझ त्रिभुवन विश्वविद्यालयदेखि अन्य विश्वविद्यालय युनिभर्सिटीहरूको चाहिँ भिसी, रेक्टर, रजिस्ट्रार नियुक्ति गर्ने कुराहरूसम्ममा पनि ठिक ठाउँमा ठिक व्यक्तिको नारा चाहिँ लाग्ने, तर नियुक्ति गर्ने बेलामा चाहिँ आर्थिक लेनदेन गरेर गर्ने, जुन कुरा पछि फेरि तपाईँको चाहिँ घाम जस्तै छर्लङ्ग हुने गरेर आएकै छन् सबै कुराहरू। यो सरकारले चाहिँ त्यस्तो कुराहरू रोक्न सक्ला?
त्यो त चाह्यो भने सिधै सकिहाल्यो, चाह्यो भने सकिहाल्यो। तपाईँको अब भनौँ न, अब अहिले त्यो बेला आएको छैन, तर यिनीहरूको चाहिँ नि के अरे संविधान संशोधन बहसपत्र भनेर निकाल्ने भएपछि हामीले त्यसमा दिउँला। अब एक दुई कुराहरू हामीले हेर्दाखेरि केही संस्थाहरू आफैले खानलाई बनाएको जस्तो देखियो, जस्तो संवैधानिक परिषद मिलेर खाने, प्रतिपक्ष न्यायाधीश पनि त्यहाँ भएपछि सबैले 5जना भए 5वटा राखौँ, त्यो 5वटा राखेपछि त पास भइहाल्ने, अनि जस्ता मान्छे ल्याए पनि पास हुने भन्ने किसिमको थियो।
एकदमै।
त्यस हुनाले त्यहाँ राइट म्यान थिएन, यसमा असान्दर्भिक मान्छे बढी गइरहेको थिए। राजदूत पनि त्यस्तै भइसकेको थियो। It's very easy. मलाई भन्नुहुन्छ भने म तपाईँलाई त
राजदूतको त धेरै त तपाईँको पैसाकै लेनदेन भयो भनेर बाहिर आयो।
अब यदि पैसा नलिने हो भने it's easy जस्तो भनौँ। अहिले तपाईँले सोधेको भएर मैले भनिदिएको, भोलि बिहान संवैधानिक परिषदमै पनि सदस्य चाहिने बेलामा दरखास्त हाल्न लाउने, त्यसलाई चाहिने केही मान्छेहरू हायर गर्ने, त्यसलाई स्क्रुटिनी गर्नलाई को मान्छेको कस्तो योग्यता छ भनेर सिभी काम पेस गर भन्यो, दरखास्त हाल्न लायो अनि त्यहाँ पेस गर भन्यो, कति छ 4-5 जना मान्छे, स्टेटले त जसलाई पनि बोलाउन सक्छ नि, संवेदनशील मान्छेलाई बोलाएर यिनीहरूको के के छ योग्यता, क्वालिफिकेसन कस्तो छ, यिनको सबै तयार गरेर हामीलाई रिपोर्ट भन्यो, एक एक पेजको एउटा पोस्ट छ, 20जनाले दिए, क्राइटेरिया राख्थ्यो कति कति यति अनुभव के के भनेर, त्यसबाट 20जनामा को उपयुक्त हुन्छ 3जनाको भन भन एक्सपर्टलाई, त्यो त्यसलाई सधैँ पेमेन्ट पनि गरेन, बैठक भत्ता दिए पनि भयो त्यसलाई दिने, त्यसले त्यो निकालिदिइहाल्छ, एक दिनमा निकालिदिन्छ त, राइट। अब 3जना निकालिदियो, 17जनाभन्दा यी 3जना बेटर छन् भनौँ, त्यसलाई विश्वास गर्नु पऱ्यो गभर्मेन्टले, अनि गभर्मेन्टले सेलेक्सन भयो कि त्यो एउटा सर्ट लिस्टेड भनिदियो होइन। अनि त्यहाँपछि लु तिमीहरूको के प्रोग्राम छ भने 3जनालाई बोलाइदियो, गभर्मेन्टको मान्छे बस्छ त्यहाँ, उनले आफ्नो पेस गर्छन्, त्यहाँबाट एउटा छानिदियो, सिद्धियो।
तिनीहरूले ब्रेन छान्ने भए।
ब्रेन छान्नु, ती गर्ने त्यो छान्नु पऱ्यो।
एकदम।
राजदूत पनि त्यही हो, तैँले कुन देशमा जाने भनेर हाल्छ। जस्तो अब अमेरिकाको खाली होला भनौँ, एउटा आयो अमेरिकामा राजदूत हुनलाई इच्छा हुनेले हालिदियो, यति पनि भन्नुहोस् त्यसलाई हालिदियो, यति के अनि त्यसको त्यस्तै छान्ने मान्छे राखिदियो। कति लेखेको छ, त्यो सम्बन्धित देशको लेखेको छ कि छैन, त्यसको क्वालिटी छ, कहाँबाट प्रकाशन गरेको छ होइन, भनौँ न यहाँको साप्ताहिकमा मात्रै गरेको छ कि बाहिरकोमा गरेको छ कि, त्यसको त छ नि स्ट्यान्डर्ड छैन। त्यो हेरिसकेपछि 10 जनाले दियो भने 3 जनाको राखिदियो, लो कि तिमीले गर्छौ के, कहाँ गएर के गर्छौ भन्यो। त्यसमा पार्लियामेन्ट्री कमिटीमा गए पनि पछि गए भइहाल्यो नि। गभर्मेन्टमा एउटा मान्छे बस्यो, 2 जना सेलेक्सनको मान्छे त्यहाँ राखिदियो, एकजना मन्त्रालयको कुनै मान्छे त्यहाँ बस्थ्यो, लो तिमीले पेस गर, तिमी किन राजदूत हुन चाहन्छौ र के गर्छौ भने पेस गर भन। 10 जना हालेछ भने 7 जना त फालिहाले, 3 जनालाई बोलाइदियो सर्टिफिकेट। अनि त्यो हेरेर त्यहाँ मन्त्री बसेर हेरे पनि भयो, भएन त, एउटा कोठामा हेरे भयो, अनि सिद्धियो तपाईँको।
एकदम एकदमै।
ए
यसै गरी डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको बेलामा यो अभ्यास यहाँले भन्नुभएको जस्तो रोस्टर त बन्यो, स्वर्गीय माधव घिमिरे त्यो बेलामा मुख्य सचिव हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई, कि लीलामणि आइसक्नु भएको थियो। यद्यपि रोस्टर बनाएर कोसिस चाहिँ गरेको थियो, तर आह्वान गरियो, रोस्टर पनि बनाइयो होइन, स्क्रिनिङ गर्ने काम हुँदै जाँदाखेरि पछि फेरि नियुक्तिको बेलामा लेनदेनको कहाँबाट कुन शक्ति केन्द्रको कसको, अघि नै हामीले भने जस्तै संवैधानिक परिषदमा बस्नेहरूको चाहिँ एउटाको भागमा 4 जना, अर्को भागमा 5 जना, त्यस्तै गरेर नियुक्ति गरियो।
यो बाबुरामको मलाई थाहा छैन, मैले यो कहाँबाट भनेको भने बेलायतमा त्यो छ, बेलायतमा मन्त्री
नेपालमा पनि एकचोटि स्क्रिनिङको चाहिँ कोसिस चाहिँ गरेको थियो।
मलाई त्यो थाहा छैन, मैले बेलायतमा बेलायतको राजदूतले भनेर मैले त्यसलाई खोजेको। यहाँ आउने राजदूतले पद मागेको थियो नेपालको राजदूत हुने, I applied and I got it भनेको छन् उनले मसितको भेटमा। किनभने त्यो विदेश विभागले चाहिएको छ को छ त भने हन्ट गर्न आफूले भएन भनेदेखि त्यो गरेर म यहाँ आएको, किन मैले यहाँ यो काम गरेको थिएँ त्यसैले मलाई यहाँ पठायो। ए त्यो बेलामा मैले त्यो राजदूतको नाम बिर्सेँ भने यहाँ अन्तर्वार्तामै भनेको छ, त्यो चाहिँ मेरो कान्तिपुर केसमा अन्तर्वार्तामै भनेको छ। सो I selected, मेरो कुनै सम्बन्ध छैन, तर I applied for the ambassadorship, I got it. केरियरबाट आउनेको एउटा एउटा देशमा काम गरेको हुन्छ, त्यही देशको मान्छेलाई पठाउँछ उनीहरूले। अब हाम्रो नेपाल जस्तो केरियरमा त्यहाँ फरेन मिनिस्ट्रीमा त्यति काम गरेको हुँदैन, हुँदैन नभए हुनाले त्यो कहिले कहिले त्यहाँ नभइसकेपछि त्यसले पठाउने हुन्छ भन्दाखेरि पहिला त्यहाँ मन्त्रीले नै गरिदिन्छ, त्यहाँ प्रधानमन्त्री यस्तो हुनै पर्दैन, त्यसले मन्त्रीले नै गर्छ।
हुँदैन।
यो मैले यहाँ प्रधानमन्त्रीजी मैले नेपाल जानलाई यो राजदूत मैले सिफारिस गरेँ भने चाहिँ क्याबिनेटले त्यसलाई पास गरिदिन्छ, सिद्धियो। उसले पनि मन्त्रीकोले गलत गरिरहेको छ भने मन्त्रीलाई फालिदिइहाल्छ प्रधानमन्त्री, सिद्धियो। त्यसो हुनाले त्यसरी जान्छ। अब हामी कहाँमा केही भएन भने मन्त्री विभाग म सबै गर्ने एउटा मन्त्री उसले के गर्छ त भने तिम्रो के छ भने राखिदियो नि त, तैँले पिएचडी गरेको हुनुपर्छ, तैँले यो विषयमा आर्टिकल लेखेको हुनुपर्छ, त्यो कुनै रिलेभेन्सी देखाउनु त अमेरिका जान्छस् भने अमेरिकामा तैँले के गरिस् भन्ने भयो भने त 80% त एप्लिकेसनै पर्दैन नि। You get my point. त्यसमा आफ्नो कनेक्टिभिटी देखाउन सकेन भने त उसले दरखास्तै हाल्दैन नि, दरखास्तै नपर्न पनि सक्छ नि फेरि कुनै देशको। जुन ब्राजिलको बारेमा कसैले माग्यो भने ब्राजिलको बारेमा कसैले काम नगरेको भए त दरखास्तै पर्दैन नि। त्यसैले धेरै दरखास्त पर्ने भन्ने कुरै आउन्न। एमए पास गरेको पिएचडी गरेकोले हाल्ने पऱ्यो भने पर्ने भयो, त्यहीँ अरू पनि थप क्राइटेरिया राखिदिएपछि त अनि त्यो एप्रोप्रिएट मान्छेले हाल्ने भए। अनि एमङ the appropriate मान्छेले हाल्दाखेरि त मैले पाइनँ भन्ने कुरो भएन, पैसा तिर्न पनि परेन। अब यहाँ त के छ भने मैले देखेँ सुनेको कुरा के छ भने माओवादीमा चाहिँ राजदूतको पैसा प्रचण्डले लिने, प्रिपेड र पोस्टपेड हुने भन्ने टोकनले हो भने प्रिपेड अलिकति गएर पोस्ट त्यहाँ बसी भनेर धेरै जसो राजदूत हुने मान्छेले
भनेको 40% प्रिपेड, 60% पोस्टपेड।
दिएकोमा अब कहिलेको के रहेछ भने मसित पैसा छैन 50% तलको दिन्छु भएसम्म भन्ने पनि एउटा पनि देखेँ मैले होइन। अब एमालेमा पनि त्यो अर्गनाइज करप्सन थियो कि 95 देखिबाट यो कुरामा एमाले कम थिएन नि, सुरुदेखिबाट पैसा खाने हो यिनीहरूले ट्याक्कै।
सरले एउटा समाचारमा कमेन्ट पनि गर्नुभएको थियो, यहाँसँग पनि कहाँको राजदूत हुनका लागि पैसाको अपेक्षा गरियो कि के भन्ने
होइन मलाई त्यो होइन मैले कमेन्ट होइन, मैले आफ्नो फेसमा लेखेको थिएँ, मलाई त पैसा त मागेनन् उनले, तर के भन्यो भने चुनावमा खर्च हुन्छ सरलाई थाहा छँदैछ भन्छ मन्त्रीकोमा,
भनेको प्रदीप ज्ञवालीको पिएले।
त्यसले हो। अनि त्यहाँपछि पल्लो कोठा र अन्त मसित त्यो योग्यता छैन भने मैले
ए भनेको प्रत्यक्ष नै,
प्रत्यक्ष त होइन, मसित
टेलिफोनमा कुरा भएको होइन कि प्रत्यक्ष नै राखेको।
प्रत्यक्ष नै हो, प्रत्यक्ष नै हो होइन, सरलाई थाहा छँदैछ अब धेरै खर्च हुन्छ भने उनले, कुनै लर्डले भने मलाई थाहा भएन, त्यो त योग्यता छैन भने मैले, पैसा दिने योग्यता त छैन नि त, नभए त मैले त्यो योग्यता छैन भने त्यहाँपछि म गइनँ, जान भेटेँ होला प्रदीप ज्ञवालीले त म गइनँ। त्यो प्रदीप ज्ञवालीले भनेको पनि होइन होला, तर उसले मलाई खेलखेलमा भनेको पनि हुनसक्ला। अनि मलाई चाहिँ होइन, त्यो भनेकै हो, त्यही हिसाबले भनेको।
तर इन्टेन्सन त देखियो।
अनि पछि अब धेरैले यति अफर गर्दा रहेछन् भन्ने सुनेँ मैले, मलाई बनाउनु हो भने यति दिन्छु भनेर भन्छन् र एमालेमा भन्ने मैले सुनेँ। त्यो किसिमको चाहिँ नि लेनदेन मसित मैले त्यो उसमा लेखेँ, मैले फेसबुकमा कसले के भन्यो, मलाई त्यो 3-4 जनामा गएको थिएँ। मलाई त्यस्तै किसिमको लवजले उसले पनि भनेको थियो, यो ईश्वर पोखरेलले। अब यो धेरै कुरा पर्छ यो हुनलाई पनि भनेको थियो उनले, उनलाई पनि मैले भेटेको थिएँ होइन। तपाईँको चाहिँ त्यो विष्णु पौडेललाई पनि मैले भेटेको थिएँ, तर उनले त्यो मागे थियो भने तपाईँ राम्रो मान्छे हो, मैले कुरा गरौँला भने त्यति मात्रै। त्यो जेन्टल चाहिँ उनी थियो त्यो माध्यममा, उसले त्यस्तो कुनै इन्सा गर्ने कोसिस पनि गरेन, देखाएन उसले, त्यस्तो किसिमको ऊ पनि देखाएन। मैले भएको कुरा गरेँ नि, त्यो कुरा मैले जस्ता तस्तै लेखाएको छु, मेरो फेसबुकमा छ त्यो होइन।
हजुर हजुर हजुर,
त्यसो हुनाले ओहो यो त बर्बाद रहेछ भनेपछि त म बाटो छेर्ने कुरा भएन होइन। त्यो चाहिँ थियो। अब किन थियो, अब कहिले कहिले कस्तो हुन्छ भन्नुहुन्छ भने अब यो त के थियो भने ठुलो एमाउन्ट, अब घर बेच त्यो कसरी उठाउने भन्ने कुरा भयो नि त। कुनै लट्ठी पऱ्यो भए त दिँदा पनि केही थिएन होइन। तर त्यो पैसा त मसित थिएन भने मैले भने अब मेरो श्रीमतीलाई छोराहरूलाई खोजेर ल मलाई 20-40 लाख रुपियाँ दियो भने त बरु दिँदा पनि। अब यहाँ त करोडौँ करोडौँको कुरा भयो, तपाईँको चाहिँ अनलिमिटेड एमाउन्ट त्यो दिने मान्छे पनि छन्, निश्चित रूपमा दिए होलान्। अब कतिपय मान्छेहरूले अब मैले भने जस्तै अब अलिकति हामी पछि पछि तिर्छु भन्ने भन्यो भने, तर अब यो गनाइसकेको थियो। हेर्नुहोस्, यसमा बेच्ने पद त जुनसुकै बेचिन्थ्यो नि, अख्तियारको पद पनि बेचिन्थ्यो, सबै पद बेचिन्थ्यो नि।
सबै
यहाँ पद नबेचिकन कसैले कुनै जागिर पाउने त यता कदा होलान्, छँदै छैन त मैले भन्न सक्दिनँ।
त्यसपछिको पर्फर्मेन्स हेर्दाखेरि पनि त्यो बेचिएकै थियो भन्ने देखिन्छ।
देखिने। त्यसो हुनाले अब एउटा महिला राजदूत त अस्ट्रेलियाको रोएको छ नि, के शेर्पा भन्ने, यत्रो पैसा तिरेर आएँ 4 करोड रुपियाँ ड्राइभरलाई निक्लाउनु पऱ्यो, मैले कहाँ पैसा पठाउने, लक्की शेर्पा भन्ने।
हजुर
त्यो त हामीले टिभीमै देखेको कुरा हो नि होइन। फेरि कस्तो राजदूत पनि खड्गप्रसाद ओलीले मनोनित गरेको थियो भने मैले पनि आँखाले देखेको त हो। एउटा झापाकी महिला निमामीकी टिचरलाई डेनमार्कको राजदूत गरेछन् उनले। अनि एउटा पत्रकार गयो त्यहाँ, को थियो मैले बिर्सेँ, तर त्यो बेला मैले देखेँ। ए तपाईँ त राजदूत हुनुभएछ नि भनेर भनिन्। अँ मलाई बनाउनु भयो राजदूत भने। के हो नि राजदूत भनेको, म त सिक्नुपर्छ भनिन् त्यसले। एउटा होइन, मैले त हेरिरहेको होइन, उनले त्यो पनि निमाविकी टिचरलाई होइन ओलीले बनाएको, पछि त्यो प्रदेश प्रमुख बनाएको जस्तो लाग्छ, त्यही हो नि जस्तो मलाई लाग्छ। अनि एकचोटि मैले के अरे त्यो परराष्ट्र मन्त्री भएको थिएँ नि एउटा, के अरे रघुवीर महासेठ, तपाईँलाई थाहा छ अलिकति भए छोटो समय भए अन्तर्वार्ता सुने मैले बिबिसीमा, राजदूतकै कुरा थियो।
हजुर, छोटो समय हुनुभयो।
अब विशेषज्ञ छान्ने भन्छन्, छ नि हामीसित विशेषज्ञ, त्यत्रो पार्टीमा छन् भनेका छन् उनले, त्यत्रो पार्टीमा छन् नि विशेषज्ञ भनेको थियो, तिनै हुन् भन्यो उनले। एमाले भन्न पार्टीमा भित्र कसलाई बनाउनुहुन्छ त? अब यहाँ धेरै तपाईँको त नयाँ डिपार्टमेन्ट हो, अलिक कम्पिटेन्ट मान्छेलाई भनेर बिबिसीकोमा भनेका छन् उनले।
हजुर,
त्यो कहीँ हेरे पनि होला, मैले बिबिसी आफैले सुनेको भन्नाले। अँ छन् नि हाम्रो पार्टीभित्र सङ्गठनहरू छन्, ऊ छन्, त्यसबाट बनाउने हो भन्यो। त्यो चाहिने हैसियतको मान्छेहरू हिजो खड्गप्रसादले मन्त्री बनाउँदाखेरि त्यस्ता मान्छेलाई मन्त्री बनाउँथ्यो, त्यो हामीले देखेको हो। त्यो रघुवीर महासेठको त मैले आफूले कानले सुनेको, त्यो बिबिसीको कहीँ खोजे पनि होला, कहीँ भए त होला भने त्यसरी त्यो त्यसैमा थियो। उता काङ्ग्रेसतिर त भाउजूको पसलै थियो
एकदम
होइन, त्यो पसलै थियो नि त, त्यो खोलेको पसल थियो होइन।
एकदम। जेनजी विद्रोहपछि भाउजूको पसल बन्द भनेर चर्चितै भयो।
अनि पसल चर्चितै भयो त्यो होइन। प्रचण्डको चाहिँ घरमा लगेर दिने भन्ने थियो भने मैले देखेको होइन, मैले सुनेको कुराहरू होइन, तर मसित डाइरेक्ट भएको चाहिँ भनेको त्यसले हो, पिएले, त्यो अफिसियल पिए, आफ्नो निजी पिए, त्यस्तै हो, त्यही नै हो।
पिएले खेम गेवाली के भन्ने?
के भने त्यसले भन्यो, म त अचम्म माने आयो सरप्राइज। धेरै दिन भेट भएपछि एकचोटि मैले मुख फरेन भन्न सकेँ अरे, त्यसो भने बाबा मैले अब मसित के छ भने एज ए टिचर 2-4-5 लाख रुपियाँ भन्न हुँदै हुँदैन, किनभने त केही पनि त्यतिखेर म एक्टिभ सर्भिसमा थिएँ, त्यो तलको पैसा हुने त हो नि, त्यो पनि छोराछोरी बाहिर बसेर तिर्न नपरे भनेर कहिले कहिले सङ्ग्रह नि।
एकदम।
अब त्यो त मेरो कल्पनाभन्दा बाहिरको कुरा हो नि। मैले यहाँ गएर 10,000 रुपियाँ मलाई खाजा खुवा भन्यो भने त म त सक्दिनँ नि, कहाँ 10,000 खुवाएर भने 500-700 1000 2,000 खुवाउन सकुला भन्ने कुरा भयो। त्यसो हुनाले त्यो थियो। तपाईँले मनीबाट किनबेच भएको हुनाले त्यसले मनी उठाउन मात्रै गयो, अनि त्यसले ह्युमन ट्राफिकिङ गर्यो, त्यो राजदूतले विभिन्न नाममा लिएर गयो, मान्छे लिएर गयो, पकाउने भनेर लिएर गयो, फेरि त्यसलाई छोडा, फेरि त्यहाँ हरायो त्यो, फेरि अर्को बोला, त्यसरी उसले बिचरा त्यसले कामै गर्न पाएन त्यसले त्यहाँ। त्यसो हुनाले त्यो त्यहाँ गए। फेरि कस्तो पनि छ भन्नुहुन्छ भने दुईवटा देशमा म दुई दुई वर्ष बसेको हुनाले कोरिया र जापान, दक्षिण कोरिया र जापान, तिनीहरू स्ट्याटस कन्सियस हुन्छन्, तिनीहरूले कसलाई मान्छे पठायो भने ठ्याक्कै हेर्छ उनीहरूले, यिनीहरूको यहाँ कनेक्सन छ, नेपालमा छ नि त राजदूतले, यो को मान्छे हो भने सेकेन्डमा थाहा पाउँछन् त्यसको इन्टिग्रिटी के हो भन्ने। यो सानो देश छ नि त, यो को हो, यो त यो फलानाको दलाल हो भनेर। त्यो मलाई तपाईँलाई कहिले भनिदिन्छु भने अन्त त्यो च्याप्टर आउट भयो। मलाई जापान एम्बेसीले 95मा विष्णुहरि नेपाललाई राजदूत बनाएर पठाउँदाखेरि जापानी एम्बेसीले मलाई बोलायो। त्यतिखेरसम्म जापानमा मेरो सम्पर्क थियो, मैले गोष्ठी सोष्ठी गर्थेँ, अहिले म जापान गएको थिइनँ त्यति बेलासम्म, तर बोलायो। किन कम्युनिस्ट गभर्मेन्ट बनिसकेपछि मलाई जापानिजहरूले के हो मलाई भन भने, कस्तो कम्युनिस्ट भनेर मलाई भने, डरलाग्दो भयो नि त, 95को कुरा गर्दैछु म। अनि यो नेपाल भन्ने को हो भनौँ सानो शब्दले, किन प्रदीप नेपाल पनि मन्त्री, माधव नेपाल पनि मन्त्री, यो भाइ हो कि भन्ने सम्झिन्छ त्यसले, विष्णुहरि नेपाल होइन। अब मलाई पनि थाहा छैन हो कि होइन, यसले के गर्थ्यो भनेर भने यो सहायक सचिव थियो, त्यति मलाई थाहा छ, यो कतातिर काम गर्थ्यो, सहायक सचिव हो, यो भाइ नातो अब नेपाल नेपाल भयो नि त, विष्णुहरि नेपाल, प्रदीप नेपाल, माधव नेपाल, दाजुभाइको नै राजदूत पठायो कि के रहेछ भन्नुहुन्छ, त्यो एउटा कारण थियो। अर्को कारण के थियो भन्नुहुन्छ भने मेरा गुड फ्रेन्डै हुनु विष्णुहरि नेपाल, तपाईँलाई म भनेको अब यसमा त नछापे पनि होला, यो उनीहरूले सहसचिव स्तरको मान्छे यहाँ पठाउँदो रहेछन्।
उताबाट पठाउँदा
उताबाट भन्दाखेरि हामीलाई यो अनि ऱ्याङ्क कम गर्यो भन्ने किसिमको, यो त सहायक सचिव मात्रै थियो, त्यो त थाहा पाइहाल्छ नि, उपसचिव जे यो पछि सहायक सचिव भन्ने पद थियो, त्यो के अरे लोकेन्द्र बहादुरले चल्ने उपसचिव र सेक्सनहरूको बिचमा सहायक पछि रहेन, त्यतिमा यिनी भयो हुनाले यिनले सोधेका थिए।
हजुर,
भन्दाखेरि मैले भन्न खोजेको त्यसले हेर्छ कहाँ गरेको, के गरेको, कस्तो मान्छे हो भन्ने हेर्छन् यिनीहरूले, त्यो राजले पनि हेर्छ, जसुकैले हेर्छ कस्तो मान्छे पठायो भन्ने कुरा। अनि त्यहाँपछि उनीहरूलाई थाहा हुन्छ त्यतिखेर पैसाको धेरै कुरो त थिएन होला, त्यति पनि भर्खरै घरबाट आएको, सायद माधव नेपालले नै पठाएको थियो त्यसलाई त होइन, त्यो मैले त्यसै बुझ्छु, पैसा पनि खाएको थिएन होला त्यतिखेर, त्यस्तो पनि थिएन होला। तर के भने त्यो नामसित पनि उसले ट्याग गरिदिन्छ होइन, त्यो एउटा देखेँ मैले। तर उनीहरूकोमा राम्रो मान्छे गयो भने त उनीहरूकोमा तपाईँको चाहिँ राम्रो यहाँ पढेको रहेछ। अझ त मै नै जापान गएको भए अस्ति हाम्रो त्यत्रो दुईवटा फेलोसिप खाएर यहाँ बसेर आएर छ, फेरि म कस्तो इन्स्टिट्युसनमा बसेको थिएँ भने त्योमा मात्रै पढेको मान्छे प्रधानमन्त्री भएको 38 वर्षसम्म,
जापानमा।
फ्याकल्टी अफ लमा मात्रै पढेको मान्छे 1955बाट 1993सम्म प्रधानमन्त्री भएको, 5-10वटा कतिवटा भए त्यहाँ पढेको मात्रै। त्यो फ्याकल्टीमा म भिजिटिङ स्कलर भएर जाँदाखेरि दोस्रो नेपाली वीरेन्द्रपछि
हजुर,
11-12सम्म पनि म दोस्रो नेपाली नै, पहिलो नेपाली नै हो, दोस्रो नेपाली त वीरेन्द्रसित। ए म त्यहाँ गएर भएको, मेरो सिबी गएको भए यो त यहाँ बसेको छ, यत्रो प्रधानमन्त्री संस्थामा बसे एउटा भने मैले आफ्नो कुरा गरेँ होइन कि, यस्तो धेरै उनीहरूले हेर्छ त उनीहरूले, हामी कहाँ पो त हेर्दैन, ट्याक्कै हेर्छ, ए हामीले विश्वास गर्न सकिन्छ योसित, किनभने हामीले नै विश्वास गरेर त फेलोसिप खानुपर्छ भन्ने छैन, त्यसले त्यो हेर्छन्।
ट्र्याक रेकर्ड भन्ने
त्यसो भने हामीलाई चाहिँ त्यो फरेन पोलिसीको कुरा आउँदाखेरि तपाईँले हेरेको धेरै कुरा विचार गर्नुहुन्छ, पढेर मात्रै पनि भएन, त्यसको सोसियल प्रेस्टिज के छ, त्यसको ट्याग के छ, त्यसले लेखेको त छ तर अब इन्टाइ छ भने त्यसलाई पनि पठाउनु भएन भने धेरै कुराहरू गरेर मात्रै हामीले डिप्लोमेसीमा मान्छे पठाउनु पर्ने छ नि। त्यहाँ गुड पिपुल नेपाल नभएको होइन, तिनीहरूलाई सिन्सियरली पठायो भने हुन्छ। अब यहाँ त के छ भने अब बुझिहाल्नुभयो, धेरै किसिमले पठाउँछ, तर त्यो च्याप्टर त क्लोज भयो, अब त्यो त पसल बन्द भयो सबैका।
अब क्लोज भयो।
अब त अब सबैभन्दा अब के भन्छ, ओली आउने कहिले 5 वर्षपछि चुनाव हुँदैन, 5 वर्षमा ओली आफै रहन्छन् रहँदैनन् थाहा छैन, देउबा रहँदैन, अब के रहन्छन्,
भाउजूको मात्रै होइन, सबै पसल बन्द भयो। रहँदाखेरि पनि बाहिर रहन्छन् कि मामु घरमा रहन्छन् होइन,
मामा घरमा रहन्छन् कि अब सत्तामा जितेर आउँछन् कि त्यो कुरा रहेन भन्दाखेरि अब त्यो नेटवर्किङ, त्यो करप्सनको नेटवर्किङ जुन छ त्यो त तस नस भइसक्यो।
भत्कियो।
हेर्नुहोस्, अब चाहिँ त्यसबाट के खाम्ला भनेर कसैले बुनेको छ भने पनि भयो भने मैले I'm very happy that this gift, अब नयाँ पिपुलले खाउन् फेरि भनौँला।
हस्, समय संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
ल thank you है त। ल के भन्नु अब, thank you है त।
धन्यवाद दर्शक पनि तपाईँलाई पनि यतिन्जेलसम्म प्राध्यापक डाक्टर गङ्गाबहादुर थापासँगको कुराकानी हेरिदिनु र सुनिदिनु भएकोमा। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
तपाईको सूचनाको साथी दैनिकी.com।